बारामा बालिका बलात्कारपछि हत्यामा संलग्न किशोरको प्रहरीसँग गरिएको बयान सामाजिक सञ्जालमा भाइरल। बयानको भिडियो खिचेर सार्वजनिक गरेको अभियोगमा एक प्रहरी पक्राउ। आरोपीको भिडियो बनाएको आरोपमा पक्राउ परिएका प्रहरीमाथि 2 कसुरमा मुद्दा। अदालतद्वारा 4 दिन थुनामा राख्न अनुमति। बाराकी बालिका हत्या आरोपमा 14 वर्षका अर्का बालक पनि पक्राउ परे। आरोपितको सामाजिक सञ्जालमा भाइरल भएको भिडियोले उठ्यो अनुसन्धान गोपनीयतामा प्रश्न। बालिका हत्याका आरोपीको भिडियो बाहिरिएपछि बाराका एसपी र डीएसपीसँग हेडक्वार्टरले गर्यो सोधपुछ। साइबर ब्युरोले पनि अनुसन्धान गर्दै। सांसदहरूले खोजे बलात्कारीलाई कडा सजाय दिने कानुन। अनुसन्धानको गोप्य भिडियो कसरी बाहिरियो भन्दै सांसदहरूले उठाए प्रश्न। गरिमा चौधरी हत्या प्रकरणमा घटनामा संलग्नलाई हदैसम्मको कारवाही गर्न सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। बलात्कारपछि हत्याको विषयमा विद्यमान कानुन संशोधन गर्न राप्रपा सांसद ज्ञानेन्द्र साईको माग। भ्रष्टाचारी र बलात्कारीलाई अन the spot गोली ठोक्ने कानुन लागू गरौं भन्दै रासोपा सांसद खगेन्द्र सुनारको प्रस्ताव। बलात्कारीलाई अङ्गभङ्गको सजाय हुनुपर्नेमा सांसद आशिका तामाङको माग। आजको बहस बलात्कारीलाई कति वर्ष जेल होइन, मृत्युदण्ड किन नगर्ने भन्ने हो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीको भनाई। कक्षा 1 देखि 12 सम्म यौन शिक्षा अनिवार्य गर्न सांसद रन्जु दर्शनाको माग। एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत, अधिकांश पीडक चिने जानेकै रहेको खुलासा। बालिका हत्या प्रकरणको भिडियोमा आचार संहिता उल्लङ्घन, तत्काल हटाउन प्रेस काउन्सिल नेपालको निर्देशन। गृह मन्त्रालयमा गरिमाका आमा बुबाको भिडियो खिचिएको प्रति राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्यको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गृहमन्त्री सुदन गुरुङले गुनासो सुन्ने कार्यक्रम। मिडिया प्रवेशमा रोक। आधुनिक प्रशासनका लागि प्रविधिसँगै नैतिकता र इमान्दारी अपरिहार्य रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। समृद्ध नेपाल निर्माणका लागि राज्य र समाजबीचको सहकार्य अनिवार्य रहेकोमा पौडेलको जोड। परराष्ट्र मन्त्री खनाल भदौ 14 गते सर्बिया जाने। कानुन निर्माण तथा कार्यान्वयनमा सरोकारवालाहरूको सुझाव अति आवश्यक रहेको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। राहदानी विधेयकमा 17वटा संशोधन, बायोमेट्रिकमा निजी क्षेत्रको संलग्नता र रवि लामिछानेको मुद्दामा चासो। 4वटा विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाइयो। संसदको रेकर्डबाट रासोपा सांसद इन्दिरा राणा र नेकपा एमालेका नेता रामबहादुर थापा बादलका 7 शब्द हटाइए। संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम। प्रधानमन्त्री बालेन शाहलाई प्रश्न सोध्न 11 सांसदको नाम दर्ता। कुन कुन सांसदले कस्ता प्रश्न सोध्लान् बालेन शाहलाई, बालेन शाहले कस्तो उत्तर देलान् संसदमा, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। समाजमा मौलाएको दण्डहीनताका लागि राजनीतिक दल र समग्र राज्य प्रणाली जिम्मेवार रहेको रासोपा सांसद समीक्षा बास्कोटाको भनाई। मधेसमा बालबालिका सुरक्षित रहेको भन्दै सांसद नीतिमा भण्डारीले गराइन् सदनको ध्यानाकर्षण। जनकपुर धाममा गुठीको अतिक्रमित जग्गा खाली गराउँदा गरिबमाथि मात्र प्रहार नगरियोस् भन्दै रासोपा सांसद मनिष झाको चेतावनी। संसदमा प्रधानमन्त्री बालेनलाई सम्बोधन गर्दै मनिष झाले भने गरिबहरूको मात्रै घर टहरा नभत्काइयोस्। प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमणबारे संसदलाई जानकारी गराउन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको माग। सरकार शान्ति सुरक्षाको मामिलामा लाचार देखिएको नेकपा एमाले संसदीय दलकी उपनेता एवं पूर्व मन्त्री पद्मा अर्यालको आरोप। सरकारको काम प्रतिपक्षको विरोध गर्ने कारखाना सञ्चालन गर्ने मात्रै हो भन्दै एमाले सचिव अर्यालको प्रश्न। थप ढिला नगरी लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नेपाली कंग्रेसका सभापति गगन थापाको माग। पार्टीको आन्तरिक मामिलामा अदालत प्रवेश नगर्ने नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको दावी। स्वच्छ खानेपानी पिउन पाउने नागरिकको नैसर्गिक अधिकारमाथि सरकारले व्यापार गर्न खोजेको नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको आरोप। सरकारको कृषि नीति र बजेट बीच विरोधाभास रहेको सांसद सन्तोष सुब्बाको भनाई। पीपीपी सहजीकरण गर्न आवश्यक सुझाव 15 दिनभित्र दिन निजी क्षेत्रलाई पूर्वाधार विकास समितिको आग्रह। खर्क नीतिलाई समय सापेक्ष परिमार्जन गरी मुलुकको समृद्धिमा जोड्न सांसदहरूको जोड। खर्क नीतिको अभावमा अरबौंको निर्यात सम्भावना खेर गइरहेको विज्ञको दावी। पशुमा लाग्ने संक्रामक रोग कानुन अभावले नियन्त्रण गर्न नसकिएको हो भन्दै संसदीय समितिमा सांसदहरूको प्रश्न। पर्यटन ऐन र आरोहीका समस्याबारे संसदीय समितिमा सरोकारवालाहरूको ध्यान आकर्षण। भ्रम फैल्याउने सामाजिक सञ्जालमाथि निगरानी राख्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अनुरोध। युवाको भावना नबुझी राजनीतिक पुनर्जागरण सम्भव नरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जोड। कंग्रेसको महाधिवेशन रोक्न माग गर्दै शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले दिए सर्वोच्चमा छुट्टा छुट्टै रिट। बागमती प्रदेशका मुख्यमन्त्री थापाको विश्वासको मत सङ्कटमा, नेकपाका सांसद अनुपस्थित। नेकपाको विवादले विश्वासको मत रोकिन्न, सबै सांसदले दिन्छन् भन्दै शालिग्राम जमरखट्टेलको टिप्पणी। जनमत पार्टीले दोस्रो महाधिवेशन असोज दोस्रो साता गर्ने। बैंकिङ क्षेत्रका समस्या समाधानका लागि बाफिया संशोधन गर्न सांसद लिमा अधिकारीको माग। कर्मचारी र बजेट अभावले काम गर्न समस्या रहेको लगानी बोर्डका सहसचिव नवीन राज सिंहको गुनासो। अबदेखि साउन 1 गते नै मौद्रिक नीति सार्वजनिक गर्ने तयारी। निर्मल पूर्जाको अन्त्येष्टिमा सहभागी हुन पूर्व उपसभामुख इन्दिरा राणा बेलायत प्रस्थान। पूर्व मुमा बडा महारानी नर्भिक अस्पताल भर्ना, आज डिस्चार्ज गर्ने तयारी। दुर्गा प्रसाईको घरबाट बरामद सामग्री सहित 24 घण्टाभित्र उपस्थित हुन सर्वोच्च अदालतले दियो आदेश। नागढुङ्गा सुरुङ मार्गमा चार पाङ्ग्रे साना सवारीलाई खुल्ला, 6 बजेसम्म जान पाइने। मलेसियाको सूचीमा परेका 25 मेन पावरले अब नाम हटाउने। दुध किसानको पैसा नरोक्न र चक्रिय भुक्तानी प्रणाली अपनाउन सर्वोच्च अदालतको फैसला। अरनिको राजमार्गको कोदारी खण्ड 1 महिनापछि सञ्चालनमा। लिपिङमा पहिरो पन्छाउने कार्य अन्तिम चरणमा। यससँगै 1.5 महिनापछि खुल्दै तातो पानी नाका। भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण गर्न तथा पोल्ट्री किसानको लगानी संरक्षणको माग गर्दै किसानहरू आन्दोलित। स्याङ्जामा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 10 जना घाइते। गुल्मीमा भिरबाट लडेर एक पुरुषको मृत्यु। बाँदर धपाउने क्रममा गुल्मीमा अरिङ्गालले टोक्दा एक युवक घाइते। चोरीको स्कुटरबाट राइड सेयरिङ चलाउने व्यक्ति प्रहरीको नियन्त्रणमा। गैर आवासीय नेपाली संघ र नेपाल रेड क्रस सोसाइटी बीच मानवीय सहायताका लागि सहकार्य सम्झौता। साल ट्रेडिङको दैनिक उपभोग्य वस्तुको आपूर्तिमा मात्र सीमित नरहेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका अध्यक्ष प्रदीप लाल श्रेष्ठको दावी। सार्वजनिक प्रशासन फाइलसँग खेल्ने कोठा मात्र होइन, नागरिकको जीवनसँग जोडिएको विषय हो भन्दै पूर्व मन्त्री रामेश्वर खनालको जोड। सचेत वा नसियत पाएका व्यक्ति ब्याङ्कको सञ्चालक बन्न पाउने गरी वाफिया संशोधन गरिँदै। देशको पूर्वाधार विकासका लागि 15 वर्षको मास्टर प्लान चाहिने नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेको भनाई। निजी क्षेत्रलाई विश्वासमा लिएर पूर्वाधार विकास गर्नुपर्छ, कर्मचारी तन्त्र अझै निजी क्षेत्र मैत्री छैन भन्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालको जोड। टप एन्ड T20 सिरिजमा नेपालले होबार्ट हरिकेन्स एकाडेमीलाई 39 रनले हरायो। गिनीमा फोहोरको थुप्रो खस्दा 30 जनाको मृत्यु। इरानले होर्मुजमा अब जहाजहरूसँग शुल्क असुल्ने प्रस्ताव संसदबाट स्वीकृत। इमरान खानको स्वास्थ्यबारे क्रिकेटका 21 पूर्व कप्तानले लेखे पाकिस्तानी प्रधानमन्त्रीलाई पत्र। इजरायल सिरिया तनाव घटाउन उच्च अधिकारी बीच वार्ता। डेटा सेन्टरको विरोध गर्ने समुदायले ठूलो गल्ती गरिरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। रुसमा भएको ड्रोन आक्रमणमा 2 बालबालिकाको ज्यान गयो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी रक्तचाप र डिप्रेसनको औषधि सेवन गर्दै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्छ, मानसिक स्वास्थ्यका औषधिले कस्तो असरहरू गरिरहन्छ, मानसिक स्वास्थ्यका अन्य औषधिमा पनि जोखिम हुन्छ कि हुँदैन, रक्तचाप र मुटुका औषधिमा पनि ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन्, धेरै प्रकारका औषधि सेवन गर्नेहरू बढी सावधान देखिनुपर्छ, गर्मीमा कस्ता सङ्केत देखिनुपर्छ भन्ने विषयवस्तु हामी हेल्थ टिप्समा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2083 साल भदौ 9 गते मंगलबार, इस्वीसम्म सन् 2026 अगस्त 25 तारिक, आज साउन शुक्ल द्वादशी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बाराकी बालिका गरिमा चौधरीको बलात्कार पछिको हत्यामा संलग्न किशोरको बयान भिडियो सामाजिक सञ्जालमा भाइरल भएको प्रसङ्गबाट।
बाराकी बालिका गरिमा चौधरीको बलात्कार पछिको हत्यामा संलग्न किशोरको बयानको भिडियो सार्वजनिक भएपछि अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो भिडियो बाहिरिएसँगै विभिन्न टीका टिप्पणी पनि भइरहेको छ, सरकारको विरोध भइरहेको छ, प्रहरी प्रशासनको नैतिकतामाथि र निष्पक्षतामाथि पनि प्रश्न उठेको छ। भिडियो खिचेर सार्वजनिक गरेको अभियोगमा एकजना प्रहरी पक्राउ परेका छन्। किशोरको बयान चलिरहेको बेलामा बयान कक्षमा खिचेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। उक्त भिडियोमा किशोरले कसरी बलात्कार गरेको भन्ने सबै कुरा खुलाएका छन्। प्रहरी समक्ष गरेको बयानको भिडियो बाहिरिएपछि प्रहरीमाथि नै प्रश्न उठेको थियो। त्यसक्रममा भिडियो खिच्ने व्यक्तिबाटै त्यो बाहिरिएको हुन सक्ने देखिएपछि उनी पक्राउ परेका छन्। बारा प्रहरीका एसपी नवेन्द्र कुँवरका अनुसार भिडियो खिच्ने प्रहरीलाई पक्राउ गरी हिरासतमा राखिएको छ। उनलाई फौजदारी कसुरमा नै कारवाही अगाडि बढाउने तयारी भएको जनाइएको छ। भिडियो खिच्ने समूहमा 5 जना प्रहरी देखिएको र अन्यमाथि पनि अनुसन्धान भइरहेको जनाइएको छ। यसैबीच बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगर स्थित खाली घरमा बालिका गरिमा चौधरी मृत फेला परेको घटनाको अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिको संवेदनशील भिडियो बनाएको आरोपमा प्रहरी हवलदार विरुद्ध दुईवटा कानून अन्तर्गत मुद्दा दर्ता भएको उल्लेख छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार जिल्ला प्रहरी कार्यालयमै कार्यरत प्रहरी हवलदार कुमार विक विरुद्ध वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 र विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरिएको हो। प्रहरीका अनुसार अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिलाई स्वास्थ्य परीक्षणका लागि प्रादेशिक अस्पताल कलैया पठाइएको अवस्थामा हवलदार विकले बालबालिकासँग सम्बन्धित संवेदनशील विषयको भिडियो बनाएका थिए। उक्त भिडियो उनले आफ्नो फेसबुक मेसेन्जर मार्फत साथीको मेसेन्जरमा पठाएको र त्यसपछि भिडियो बाहिरिएको प्रहरीको भनाइ छ। भिडियो प्रकरणमा हवलदार विकलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाराले अनुसन्धान अगाडि बढाएको थियो। पक्राउपछि उनलाई बारा जिल्ला अदालतमा उपस्थित गराई 4 दिनको म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रहरीले भिडियो बनाउने तथा बाहिर ल्याउने कार्यमा अन्य प्रहरी कर्मचारीको समेत संलग्नता हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाराका सूचना अधिकारी प्रहरी नायब परीक्षक मिनबहादुर घलेले घटनासँग सम्बन्धित अन्य प्रहरी कर्मचारीको भूमिकाबारे समेत अनुसन्धान भइरहेको बताउनुभयो। प्रहरीले संवेदनशील प्रकृतिको घटनामा पीडित तथा आरोपितको गोपनीयता कायम गर्नुपर्ने अवस्थामा प्रहरी कर्मचारीबाटै भिडियो बनाएर प्रसारण गर्नु गम्भीर विषय भएको भन्दै कानुनी प्रक्रिया अगाडि बढाएको छ। यसैबीच गरिमा चौधरीको बलात्कारपछि हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले अर्का एक बालकलाई पनि पक्राउ गरेको छ। जितपुर सिमारा उपमहानगरपालिका 2 बस्ने कक्षा 9 मा अध्ययनरत 14 वर्षीय बालक प्रदीप खड्कालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सिमाराका प्रहरी नायब उपरीक्षक दयाकृष्ण भट्टले जानकारी दिनुभयो। पक्राउ परेका खड्कालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान सुरु गरिएको छ। सुरुमा पक्राउ परेका सुमन थापाले बयानका क्रममा खड्काको संलग्नताबारे बताएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। यससँगै यस प्रकरणमा पक्राउ पर्नेको संख्या 8 जना पुगेको छ। गरिमाका परिवारले दिएको पूरक जाहेरीपछि प्रहरीले शनिबार थप 5 जनालाई पक्राउ गरेको थियो। गरिमाको शव भेटिएपछि प्रहरीले सुरुमा सुमन थापा र प्रोग्रेस चौधरीलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा प्रहरीले थप व्यक्तिलाई पक्राउ गरेको हो। पक्राउ परेका अन्यको नाम भने गोप्य राखिएको छ। बाराकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनाले समाजलाई स्तब्ध र आक्रोशित बनाएको छ। दोषीमाथि कडा कानुनी कारबाहीको माग भइरहेका बेला घटनामा पक्राउ परेका नाबालकको हतकडी लगाइएको अवस्थामा बयान दिइरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि भने प्रहरी अनुसन्धान, बाल अधिकार, गोपनीयता र जिम्मेवार सूचना प्रवाहमाथि गम्भीर प्रश्न उठेको छ। हतकडी लगाइएको अवस्थामा आरोपित किशोरी हँसिलो मुद्रामा घटनाबारे बताइरहेको देखिने उक्त भिडियोमा प्रहरी कर्मचारी समेत देखिन्छन्। केही व्यक्तिले मोबाइलबाट भिडियो खिचिरहेको दृश्य समेत देखिएपछि अनुसन्धानका क्रममा संवेदनशीलता र गोपनीयताको मापदण्ड कति पालना गरियो भन्ने प्रश्न उठेको छ। जघन्य प्रकृतिको अपराधको अनुसन्धान भइरहेका बेला आरोपित नाबालिगको बयान नै सामाजिक सञ्जालमा सार्वजनिक हुनु सामान्य विषय होइन। अझ अदालतबाट अन्तिम फैसला भइ नसकेको अवस्थामा आरोपितको पहिचान खुल्ने गरी भिडियो फैलँदा त्यसको असर अनुसन्धान, न्यायिक प्रक्रिया, बालक र उसको परिवारसम्म पर्न सक्छ। घटना जति गम्भीर छ त्यति नै संवेदनशील ढङ्गले यसको अनुसन्धान र सूचना प्रवाह हुनुपर्नेमा नाबालिगको भिडियो नै सार्वजनिक हुनु आफैमा अर्को गम्भीर प्रश्न बनेको छ। मनोचिकित्सक डाक्टर सगुन बल्लभ पन्तका अनुसार बालबालिका पीडित होस् वा अपराधको आरोप लागेको व्यक्ति, दुवै अवस्थामा उनीहरूको संरक्षण आवश्यक हुन्छ। बालबालिकाको अनुहार, नाम, आवाज वा प्रत्यक्ष पहिचान खुल्ने गरी संवेदनशील भिडियो सार्वजनिक गर्नु बाल संरक्षण मूल सिद्धान्त विपरीत हुने उहाँको भनाइ छ। विशेष गरी यौन हिंसा र गम्भीर अपराधसँग सम्बन्धित घटनामा भिडियो सार्वजनिक गर्दा पीडित परिवारले पुनः पीडा भोग्नुपर्ने अवस्था हुन सक्छ उहाँको भनाइरहेको छ। यसैबीच यस्तो अपराधको अनुसन्धानका क्रममा सार्वजनिक हुनै नहुने तथ्य बाहिर आउनु पीडित र आरोपीको मात्र सरोकारको विषय होइन। यसले अनुसन्धानमा संलग्न प्रहरीलाई नै असर पर्न सक्ने जानकारवालाहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले अहिले प्रारम्भिक चरणको अनुसन्धानमा रहेको, भोलि अनुसन्धानले फरक मोड लियो भने प्रहरीलाई पनि अप्ठ्यारो पर्न सक्ने बताउनुभयो। बयान आरोपीले भनेको यस्तो भनेको थियो, प्रहरीको निष्कर्ष फरक आएछ, कतैबाट प्रभावित पो भयो कि भन्ने आरोप आउन सक्छ, उहाँको भनाइ छ। पीडित र आरोपीको परिचय गोप्य राख्न नसक्दा अनुसन्धान प्रक्रियामा नै प्रश्न उठ्न सक्ने मल्लले बताउनु भएको छ। अधिवक्ता रोजिना श्रेष्ठका अनुसार गोप्य प्रकृतिका यस्ता भिडियो सार्वजनिक हुनु हुँदैन। आरोप लागेको व्यक्ति नाबालिग भएको र मुद्दा अझै अन्तिम टुङ्गोमा नपुगेको अवस्थामा उसको बयान सार्वजनिक गर्दा गोपनीयता, पारिवारिक जीवन र भविष्यमा दीर्घकालीन असर पर्न सक्ने बताइएको छ। यस्ता घटनामा सामाजिक सञ्जालमा भिडियो फैलिएपछि तत्काल जनआक्रोश बढ्न सक्छ। घटनाको वास्तविकता थाहा पाउने नाममा मानिसहरूले भिडियो हेर्ने, सेयर गर्ने र त्यसमा प्रतिक्रिया जनाउन थाल्छन्। तर आक्रोश बढ्नु र न्याय स्थापित हुनु एउटै कुरा होइन। अपूर्ण र अपुष्ट जानकारीका आधारमा धारणा निर्माण गरी भिडको आक्रोश बढ्न सक्छ। सार्वजनिक बदला, कठोर सजाय र कानुनी प्रक्रियाहरू बाहिरै दोषी ठहर गर्ने प्रवृत्ति विकास हुन सक्छ। यसले प्रमाणमा आधारित अनुसन्धान र न्यायिक प्रक्रियामाथि दबाव सृजना गर्न सक्ने बताइएको छ। यसैबीच नेपाल प्रेस काउन्सिलका अध्यक्ष उमेश श्रेष्ठले बलात्कार र हत्या जस्तो गम्भीर अपराधमा सत्य बाहिर आउनुपर्ने र दोषी प्रमाणित भए कानुनअनुसार सजाय पाउनुपर्नेमा दुवै दुविधा नरहेको बताउनुहुन्छ। तर अदालतले फैसला नगर्दै नाबालकको बयानको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नु न्यायको प्रक्रिया नभएको उहाँको भनाइरहेको छ। पत्रकारिता तथा सूचना प्रवाहमा पनि मर्यादा, संवेदनशीलता र आचार संहिता हुने भन्दै उहाँले घटनाको गम्भीरता जति ठूलो भए पनि त्यसलाई प्रस्तुत गर्दा पीडित तथा आरोपित बालबालिकाको अधिकार र मानवीय मर्यादालाई व्यवस्था गर्न नमिल्ने उहाँको भनाइरहेको छ। बाल अधिकार कर्मी तिलोत्तम पौडेलले सरकारी निकायबाट नाबालिगको भिडियो सार्वजनिक भएको भए त्यसलाई झनै गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको छ। यो घटनाले सामाजिक सञ्जाल प्रयोगकर्तालाई मात्र होइन, अनुसन्धान गर्ने निकायलाई पनि गम्भीर प्रश्नको घेरामा ल्याएको छ। अनुसन्धानका क्रममा पक्राउ परेका नाबालिगसँग गरिने सोधपुछ, बयान र प्रमाण सम्बन्धी सामग्री गोप्य राख्नुपर्ने अवस्थामा भिडियो कसरी बाहिर आयो भन्ने विषय छानबिन आवश्यक देखिन्छ भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? खास गरी प्रहरीले त्यसरी भिडियो खिचेर सबै कुराहरू सोधेर, खास गरी त्यो बालकले यसरी भनिरहेको छ, ती भनेका कुराहरू पनि हामी प्रस्तुत गर्न सक्ने अवस्थामा छैनौँ। उसले ढुक्क भएर हाँस्दै, खास गरी आफूले सेक्स गर्न मन लागेर साथीलाई बोकेर ल्याएर बलात्कार गरेर त्यो स्थिति बनाएको भनेर ढुक्कका साथ हाँसी हाँसी भनेको छ र त्यस्तो भिडियो सार्वजनिक भएको छ। तपाईँ हामी कतिलाई कौतूहल त लागेको होला त्यो भिडियो हेर्न पाए हुन्थ्यो भनेर। धेरै व्यक्तिहरूले खोज्ने, साथीहरूसँग त्यो भिडियो छ तँसँग भन्ने त्यस्तो खालका कुराहरू पनि अहिले गरिरहेको देखिन्छ। तर त्यस्तो भिडियो हेर्ने, त्यसले आक्रोश पैदा गर्छ, त्यसले एउटा अनुसन्धानमा चाहिँ बाधा पुर्याउन सक्छ। त्यस्तो भिडियो सार्वजनिक भएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको हत्याका मुख्य आरोपीसँग सोधपुछ गरिएको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी नरेन्द्र कुमार सहित प्रहरी अधिकारी कारवाहीको राडरमा परेका छन्। हातमा हतकडी लगाइएका 16 वर्षीय आरोपीसँग अस्पतालमा गरिएको सोधपुछको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 तुरीकी 3 वर्षीय बालिका गरिमाको हत्या गरेको आरोपीले स्वीकार गरेका छन्। प्रदीप खड्का नाम गरेका साथीसँग मिलेर आफूले दुष्कर्म गरेको उनको भनाइ छ। भिडियो सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालयले घटनामा चासो देखाएका हुन्। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी कुँवर र डीएसपी मिनबहादुर घलेसँग समेत सोधपुछ थालिएको स्रोतले जनाएको छ। स्रोतका अनुसार संवेदनशील आपराधिक घटनाको अनुसन्धानका क्रममा तयार पारिएका भिडियो अडियो कसरी सामाजिक सञ्जालसम्म पुगे भन्ने विषय साइबर ब्युरोले डिजिटल ट्र्याक गरिरहेको अनुसन्धान गरिरहेको बताइएको छ। भाइरल भिडियोमा हातमा हतकडी लगाइएका किशोरसँग दुईजना प्रहरी देखिन्छन्। अस्पतालमा स्वास्थ्य परीक्षणका क्रममा चिकित्सकले प्रश्न गरिरहेको अवस्थामा भिडियो बनाइएको दावी गरिएको छ। भिडियोमा देखिएका सबै दृश्य र त्यसको वास्तविकताबारे प्रहरीले औपचारिक पुष्टि गरेको छैन। प्रहरीको संवेदनशील अनुसन्धानसँग सम्बन्धित अडियो भिडियो अनाधिकृत रूपमा सार्वजनिक हुनु प्रहरीको आन्तरिक प्रोटोकल र अनुसन्धानको गोपनीयतासँग जोडिएको विषय हो। भिडियो सार्वजनिक गर्ने व्यक्ति मात्र नभई निजलाई भिडियो कसले उपलब्ध गरायो भन्ने श्रृङ्खला समेत पत्ता लगाउने गरी अनुसन्धान अगाडि बढाइएको स्रोतको दावी छ। प्रहरी प्रधान कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालयबाट समेत घटनाबारे छुट्टा छुट्टै रूपमा बुझ्ने काम भइरहेको स्रोतले बताएको छ। भिडियो सार्वजनिक हुनुमा प्रहरीभित्रकै कसैको संलग्नता छ वा छैन भन्ने विषय पनि छानबिन भइरहेको स्रोतको भनाइरहेको छ।
प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्ने सांसदहरूले बलात्कारीलाई मृत्युदण्ड दिने कानून खोजेका छन्। संविधान र मानवाधिकार सम्बन्धी नेपालले गरेका प्रतिबद्धताहरूसँग बाझिए पनि यसलाई चिर्ने ल्याकत सांसदले राख्नुपर्ने उनीहरूको तर्क छ। गरिमा चौधरीको बलात्कारपछि हत्या भएको विषयसँगै विगतका कतिपय घटना समेत स्मरण गर्दै सांसदहरूले समयानुकूल ऐन परिमार्जन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रहरीका अनुसार साउन 31 गते बिहान जितपुर सिमारा उपमहानगरपालिका 1 10 धुरे टोलकी 3 वर्षीय गरिमा चौधरी एकाएक घरबाटै हराएकी थिइन्। गरिमाकी आमा मानमतीले 3.5 घण्टासम्म नदेखेपछि सिमारा र पथलैया प्रहरीलाई जानकारी गराएकी थिइन्। प्रहरीले खोज्छौँ भन्ने जवाब दिएका थिए। त्यसको पर्सिपल्ट बालिकाको शव फेला परेको थियो। विषय उठाउँदै सांसदहरूले बलात्कारीलाई कडा सजाय दिने गरी ऐन बनाउन आवश्यक रहेको बताएका छन्। रासोपा सांसद प्रकाश पाठकले भद्रपुर झापा स्थायी घर भई अध्ययनका लागि जापान पुगेकी 25 वर्षीय लक्ष्मी राजवंशीको आफ्नै कोठामा हत्या भएको विषय उठाउनुभयो। हल्दीबारी 2 झापा निवासी 7 कक्षामा अध्ययनरत 12 वर्षीय रेविका विश्वकर्मा विगत 2 दिनदेखि बेपत्ता रहेको उहाँले सुनाउनुभयो। उहाँको तत्काल खोजी कार्य अगाडि बढाउन गृह मन्त्रालयको उहाँले ध्यान आकर्षण गराउनु भएको छ। नीति नियममै भएको समस्याले यस्ता पाशविक घटना बढिरहेका त छैनन् भनेर हेर्न आवश्यक रहेको उहाँले बताउनुभयो। यहाँनिर उहाँले कडा सजायको विषय पनि उठाउनुभयो। मूल कानुनसँग बाझिने गरी मृत्युदण्डको कानुन निर्माण गर्न नपाइने संवैधानिक प्रतिबन्ध होस् वा नेपाल पक्ष राष्ट्र भएका मानवाधिकार सम्बन्धी सन्धि सम्झौता किन नहोस्, अब परिमार्जन हुनुपर्छ। यो ल्याकत पो संसदले राख्नै पर्छ उहाँको भनाइ छ। अब हत्यारा र बलात्कारीलाई राज्यले जेलमा राखेर रासन खुवाउने नभई प्रमाणित भए मृत्युदण्ड दिने कानुन तत्काल निर्माण गर्न प्रस्ताव राख्नुभयो। राष्ट्रपाकी सांसद रन्जु दर्शनाले छोरीलाई पुज्ने समाजमा छोरी नै असुरक्षित रहेको भनेर विद्यालय स्तरदेखि नै सुधारको प्रयास गर्नुपर्ने बताउनुभयो। काङ्ग्रेस सांसद शाहजहान खातुङले यस्ता घटना नरोकिएको भनेर सरकारको ध्यान आकर्षण गराउनुभयो। कङ्ग्रेस सांसद निनु कुमारी कर्णले राज्यले यस्ता घटना नियन्त्रण गर्न सक्नुपर्नेमा जोड दिनुभयो। श्रम संस्कृति पार्टीकी सांसद राधिका रम्तेलले यो विषयमा सरकारले जवाफ दिनुपर्ने बताउनुभयो। कठोर सजाय दिएर अन्य घटना हुन नदिन तयार हुनुपर्ने उहाँको भनाइ छ। रासोपा सांसद हरिमोहन भण्डारीले गम्भीर र जघन्य अपराधमा संलग्नलाई सरकारले पालेर राख्न नहुने बताउनुभयो। रासोपा सांसद आशिका तामाङले बलात्कारीलाई सके फाँसीको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। नसके बलात्कारीले जुन अङ्गको प्रयोग गरेर बलात्कार गरेको हो उक्त अङ्गको छेदन गर्ने गरी ऐन बनाउनुपर्छ उहाँको भनाइरहेको छ। यसैबीच प्रतिनिधि सभामा गरिमा चौधरीको हत्याको विषय जोडदारका साथ उठेको छ। सांसदहरूले यो घटनामा सरकारको भूमिकालाई लिएर समेत प्रशंसा र दुवै प्रश्न दुवै गरेका छन्। नेपाली कङ्ग्रेसकी सांसद शाहजहान खातुनले 3 वर्षकी अबोध बालिकामाथि बलात्कार र त्यसपछि हत्या तथा अनुसन्धानकै क्रममा रहेको अभियुक्तको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको घटनाले आफूलाई अत्यन्तै मर्माहत बनाएको बताउनु भएको छ। उहाँले कसले सार्वजनिक गरेको हो यो विषयमा तत्काल छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने माग गर्नुभयो। पीडित परिवार न्यायको पर्खाइमा रहेको पनि उहाँले बताउनुभयो। त्यस्तै गरी सांसद राधिका रम्तेलले यो विषयमा सरकारले जवाफ दिनुपर्ने बताउनु भएको छ। रासोपा सांसद एवं महामन्त्री विपिन कुमार आचार्यले समेत यो विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। गरिमा हत्याकाण्डको बारेमा जे भयो त्यसका बारेमा धेरै बोलिन, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेका छौँ। उहाँले भन्नुभयो, जहाँ मृतकको आमा बुवाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दा एउटा अक्युज्ड आरोपितले बोलेको कुरालाई सार्वजनिक तरिकाले पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गर्नुपर्छ उहाँको भनाइ छ। प्रहरीका अनुसार साउन 31 गते बिहान जितपुर सिमारा उपमहानगरपालिका 1 10 धुरे टोलकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भयो। उनको शव 3 दिनपछि भेटिएपछि यो विषयमा सङ्घीय सरकारले नै चासो देखायो। उनी गरिमाका बुबा मनोज चौधरी र आमा मानमती चौधरीलाई काठमाडौँ बोलाइयो। उनीहरूसँग गृहमन्त्री सुदन गुरुङ सहितको गृह मन्त्रालयको टोलीले छलफल गर्यो। त्यसक्रममा सरकारले आफूहरूको कुरा सुनेको भनेर गरिमाका बुबा मनोज चौधरीले सरकारको पहल कदमीप्रति खुसी व्यक्त गर्नुभएको थियो। साथै यही बेला गरिमाको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका आरोपित व्यक्तिको घटनाबारे बताएको भिडियो पनि सार्वजनिक भएको छ। सार्वजनिक भिडियोमा आरोपीसँग सोधपुछ गरिएको दृश्य छ। हातमा हतकडी लगाइएका आरोपीसँग अस्पतालमा गरिएको सोधपुछको उक्त भिडियो सार्वजनिक भएको हो। यो भिडियो सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालयले घटनाबारे चासो देखाएका छन्। यही बेला रासोपाका महामन्त्रीले समेत आपत्ति जनाएका छन्। यस्तो विषयमा सरकार गम्भीर बन्नुपर्ने सांसदहरूको आग्रह छ। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाबारे सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले दोषीमाथि अझैसम्मको कारबाही खुम्बा गर्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। काङ्ग्रेस सांसद प्रमिला कुमारी गक्षदारले सरकारले बालिकाको परिवारसँग गरेको सहमतिप्रति आपत्ति जनाउनुभयो। उहाँले बालिकाको जीवनशाली ठड्याएर फिर्ता नआउने भन्दै यस्ता घटनामा राहत र सहमति पत्रभन्दा कानुनको प्रभावकारी कार्यान्वयन जरुरी रहेको बताउनुभयो। उहाँले सहमति पत्रले तत्काल आन्दोलन रोक्न र राहतले क्षणिक पीडा कम गर्न सक्ने भए पनि यसले दीर्घकालीन न्यायको अनुभूति तथा राज्यप्रतिको विश्वास पुनः स्थापित गर्न नसक्नेतर्फ सरकार सचेत रहनुपर्ने बताउनुभयो। साथै उहाँले जघन्य अपराधका घटनामा मिलापत्र गराउने मतियारलाई हदैसम्मको कारवाही गर्न समेत माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद श्रद्धा कुमार छेत्रीले सबै नागरिकले मुलुकमा सम्मानजनक रूपमा बाँच्न पाउने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दोषीलाई कारवाही गर्ने कुरामा संविधानका अक्षर मात्र हेरेर नहुने भन्दै अपराधको प्रकृति र गम्भीरताका आधारमा कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले पाकेट मार र बालिकालाई एउटै कोठामा राखेर सजाय दिन नमिल्ने भन्दै बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई बलियो कानुनी कारवाहीको व्यवस्था गरिनुपर्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद बलावती शर्माले गरिमा चौधरीको बलात्कारपछि हत्या र खुसी खातुनको हत्याको घटनाले सिङ्गो राज्यलाई लज्जित बनाएको बताउनुभयो। उहाँले यस घटनालाई सरकारले समेत गम्भीर आशंका र प्रश्नको घेरामा उभ्याएको बताउनुभयो। उहाँले छोरीहरू आफ्नै घर आँगनमा समेत असुरक्षित बन्नुपर्ने, पीडित परिवारले न्यायको याचना गर्दै सडकमा आन्दोलन गर्नुपर्ने विडम्बनापूर्ण स्थिति सृजना भएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। उहाँले गरिमालाई न्याय दिन तथा परिवारलाई उचित क्षतिपूर्ति तत्काल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा बोल्ने अधिकांश सांसदले गरिमा चौधरीको बलात्कारपछि हत्यामा संलग्न दोषीहरूलाई हदैसम्मको कारवाहीको माग गरेका छन्। उनीहरूले महिलामाथि हुने कुनै पनि प्रकारको हिंसा रोकी सम्मानका साथ बाँच्न पाउने वातावरण निर्माण गर्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद एवं संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले बलात्कारपछि हत्या भएका घटना सम्बन्धी प्रचलित कानुन संशोधन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कानुन संशोधनको मस्यौदा तयार गरी संसदमा ल्याउन सरकारसँग माग गर्नुभयो। नेता शाहीले सत्तापक्ष र प्रतिपक्ष नभनी उक्त कानुन संशोधन गरी संसदबाट पारित गर्नुपर्नेमा जोड दिनुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले बलात्कारी र भ्रष्टाचारलाई घटनास्थलमै गोली ठोक्ने कानुन लागू गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले बझाङकी सम्झना कामीदेखि कञ्चनपुरकी निर्मला पन्त, कैलालीकी माया कामी, रूपन्देहीकी अङ्गिरा पासी, खोटाङकी रेश्मिका परियार, म्याग्दीकी मिना परियार र हालै गरिमा चौधरीको बलात्कार हत्याका घटनाको स्मरण गर्दै यस्ता आपराधिक घटनाको फेहरिस्त निकै लामो रहेको बताउनुभयो। उहाँले पीडितको नाम लिएर घटनामाथि लामो बहस गर्नु मात्र पर्याप्त नहुने भन्दै सरकारले महिलाको सम्मान, सुरक्षा र बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बलात्कार र घटनाका अपराधमा कुनै सम्झौता गर्न नहुने उहाँको भनाइरहेको छ। चेलीले नाच्न र बाँच्न पाउनुपर्छ भन्ने कुरामा गम्भीर हुन जरुरी छ। बलात्कारी र भ्रष्टाचारी प्रमाणित भएको खण्डमा अन the spot ठोक्ने कानुनको व्यवस्था तत्काल लागू गर्न आह्वान गर्छु, उहाँको भनाइरहेको छ। यसैबीच रासोपा सांसद आशिका तामाङले बलात्कारका अपराधीलाई कडाभन्दा कडाको सजायको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कानुनी व्यवस्थाले अपराधीलाई न्यायको कठघरामा उभ्याउन र समाजमा डर पैदा गर्न नसकेको बताउनुभयो। बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने, ग्वाम ग्वाम मासुभात खाएर लामखुट्टे जस्तो सुकेको ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखेको छैन, सांसद तामाङले भन्नुभयो। उहाँले समाजमा बलात्कारका घटना सार्वजनिक भएपछि सडकमा कडा सजाय दे भन्ने आवाज उठ्ने गरेको स्मरण गराउँदै कडा सजायको परिभाषा स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले सरकारलाई तीनवटा विकल्प सुझाव दिनुभयो। तामाङले फाँसीको व्यवस्था गर्न नसकिए जेल लाने तर खानपिन गर्न नदिने र माथिका दुवै व्यवस्था लागू गर्न नसके बलात्कारीले जुन अङ्गको प्रयोग गरेर बलात्कार गरेको हो सोही अङ्गको छेदन गर्ने कानुन ल्याउन माग गर्नुभयो। सांसद तामाङले अपराधीले गरेको क्रूरता हेरेर कानुनमा परिवर्तन नगरेसम्म पीडितहरूले न्याय नपाउने उल्लेख गर्नुभयो। अपराधीले गरेको क्रूरता हेरेर कानुनको व्यवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षीय गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैन उहाँले भन्नुभयो। उहाँले बलात्कार जस्तो जघन्य अपराध नियन्त्रणका लागि कुरा मात्र नभई कानुनमै कडा प्रहार आवश्यक रहेको बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी आशिका तामाङ अनि खगेन्द्र सुनार लगायत सांसदहरूले जुन खालका कुराहरू उठाइरहेका छन् र कानुन परिमार्जन गरेर जुन खालको व्यवस्था गर्नुपर्ने भनेर भनिरहेका छन्, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राप्रपाकी सांसद खुशबु ओलीले आजको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने नभई मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्नेमा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले नेपालको संविधानले मृत्युदण्डको सजाय दिन रोकेको विषय देखाउने गरिएकोमा आपत्ति जनाउनु भएको छ। आज सडकमा हाम्रा आमाहरू, दिदीबहिनीहरू र छोरीहरू न्याय मागिरहेका छन्। त्यसैले आजको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने हो। नेपालको संविधानले मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन निषेध गरेको छ। अन्तर्राष्ट्रिय कानुनको प्रोटोकलबारे नेपालको प्रसङ्गलाई जोड्दै उहाँले सोध्नुभयो, एउटी नेपाली छोरीको जीवनभन्दा ठुलो कुनै प्रोटोकल हुन सक्छ? कहिले निर्मला, कहिले एनिजा, कहिले आज फेरि 3 वर्षकी बालिका, हामी छोरीहरू गुमाइरहने र प्रोटोकलका पाना पल्टाइरहने हो। भारतलाई यस्तो प्रोटोकल आवश्यक परेन, त्यहाँ मृत्युदण्डको व्यवस्था छ। उहाँले अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटो बाधक हो भने सरकारले त्यसलाई पुनरावलोकन गर्ने साहस देखाउनु पर्ने पनि बताउनुभयो। उहाँले अपराधीको मानव अधिकारको कुरा गर्ने तर जीवन नै खोसिएकाको अधिकार चाहिँ के भयो भन्दै प्रश्न समेत सोध्नु भएको छ। ओलीले बलात्कार जस्तो जघन्य घटनामा फौजदारी कसुरमा नैतिक पतनको व्यवस्था नभएको भन्दै सरकारको ध्यान आकर्षण समेत गराउनु भएको छ। उहाँले बलात्कार जस्तो जघन्य घटना व्यक्तिको शरीर, गरिमा, स्वतन्त्रता र जीवनमाथिको गम्भीर आक्रमण भएको पनि बताउनुभयो। रासोपा सांसद रन्जु दर्शनाले कक्षा 1 देखि 12 सम्म यौन शिक्षा अनिवार्य गर्न माग गर्नुभएको छ। संसद बैठकमा बोल्दै उहाँले गरिमा चौधरीको र बलात्कारको घटनामाथि बोल्दै यस्तो माग गर्नुभएको हो। दर्शनाले आफू एक सांसदसँगै आमाको हैसियतले बोलिरहेको बताउनुभयो। गरिमाको परिवारलाई न्याय दिन सरकारले गरेको पहलप्रति उहाँले आभार व्यक्त गर्नुभयो। साथै दुईवटा विषयमा सदनको ध्यान आकर्षण गराउनुभयो। उहाँले विषय नम्बर 1 पाठ्यक्रमहरूमा विद्यालयमा कम्प्रेहेन्सिभ सेक्सुअलिटी एजुकेसन कक्षा 1 देखि 12 सम्म अनिवार्य गरियोस् भन्नुभएको छ। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। दोस्रो माग राख्दै उहाँले भन्नुभयो, हाम्रो फरेन्सिक क्यापेसिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो प्रहरीहरू पुग्नुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डिङमा नेपाल सरकारले काम गरोस्। महिलालाई छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा, स्टोरीमा, फिल्ममा दर्शाइन्छ तबसम्म कोही पनि सुरक्षित नरहेको पनि उहाँको टिप्पणी रहेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरे सुकुम्बासी बस्तीबाट 31 साउनमा बिहान 8 बजे 3 वर्षीय बालिका बेपत्ता भइन्। बिहान 8 बजेसम्म सँगै रहेकी बालिका बेपत्ता भएपछि परिवारले करिब 3 घण्टासम्म खोजी गर्यो, तर बालिका कतै भेटिएनन्। त्यसपछि उनीहरू पत्ता लगाएर सिमरा प्रहरी कार्यालय पुगे। प्रहरीले पनि बालिकाको अवस्था पत्ता लगाउन सकेन, तर हराएको 2 दिनपछि भदौ 2 साँझ 5:45 बजेतिर एकाएक बेपत्ता बालिकाको शव जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगरमा भेटियो। जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी मिनबहादुर गलेद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख भए अनुसार भक्तिनगरमा रहेको वीरबहादुर रोकाएको टायलले छाएको एक तले खाली घरको कोठाभित्र ती बालिकाको शव भेटिएको। शव भेटिएपछि इलाका प्रहरी कार्यालय सिमराबाट डीएसपी दिलीप छेत्रीको कमान्डो सोको क्राइम सिन अफिसर सहितको टोली घटनास्थल पुगेको थियो। शवको प्रकृति देख्ने बित्तिकै हत्याको आशंका गरियो। जिल्लाबाट एसपी नरेन्द्र कुँवरको टोली पनि घटनास्थल पुग्यो। नेपाल प्रदेश प्रहरी कार्यालय पर्साबाट तालिम प्राप्त कुकुर लगेर प्रहरीले अनुसन्धान सुरु गर्यो। कुकुरले सङ्केत गरेपछि घटनास्थलबाटै भदौ 2 मा समातिए 16 वर्षीय एक किशोर। जितपुर सिमरा उपमहानगरपालिका एक घर भएका ती किशोरले ना 1 ज 7758 नम्बरको गाडीमा सहचालकको काम गर्ने गरेको पाइयो। प्रहरीको प्रारम्भिक सोधपुछमा उनले 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको स्वीकार गरे। चक्लेट दिएर बालिकालाई फकाएर लगेको र बलात्कार गरेको, बेहोस भएपछि हत्या गरेको 16 वर्षीय किशोरले स्वीकार गरेका छन्। यो हत्या प्रकरणमा प्रहरीले उक्त गाडीका चालक 24 वर्षीय प्रोग्रेस चौधरीलाई पनि पक्राउ गरेको छ। अहिलेसम्म पक्राउ परेका 8 जना विरुद्ध अनुसन्धान अगाडि बढिसकेको छ। मधेस प्रहरी प्रदेश कार्यालयका प्रमुख तथा डीआईजी ओम अधिकारी 3 वर्षीय बालिका र बलात्कार तथा हत्या आरोपमा पक्राउ परेका 16 वर्षीय किशोर पूर्व चिनजानकै व्यक्ति रहेको बताउनुहुन्छ। मृतक बालिका र चालक प्रोग्रेस चौधरीको घर नजिकै छ। प्रोग्रेसको घर ती बालिका गइरहन्थिन्। उता गाडीमा सहचालक काम गर्ने 16 वर्षीय किशोर पनि चालक प्रोग्रेसको घर गइरहन्थे। उनीहरूबीच चिनजान थियो। यही चिनजानको मौकालाई दुरुपयोग गर्दै चक्लेट दिई फकाएर बलात्कारपछि हत्या गरेको देखिएको प्रहरीको भनाइरहेको छ। बालिका गइरहने प्रोग्रेसको घरमै बलात्कारपछि हत्या गरेर कपडाले बेरेर शव फालेको देखिएको छ, एक अनुसन्धान अधिकृतले भनेका छन्। 3 वर्षीय बालिकाको बलात्कार र हत्याको विषयले सडकदेखि सदनसम्म तातेको छ। मृतक बालिकाका बुबा आमा काठमाडौँ आएर गृहमन्त्री सुदन गुरुङसँग सहमति गरी दाह संस्कार पनि गरेका छन्। बाराको जस्तै घटना मोरङमा पनि भयो। मोरङमा एक बालिकालाई बलात्कार गरेको आरोपमा समातिएका सुनवर्षी नगरपालिकामा कार्यरत वडा सचिव 31 वर्षीय ईश्वर राज रेग्मी त कारागार नै चलान भएका थिए। गत मक्सिरमा उनले एक बालिकालाई बलात्कार गरेको आरोप थियो। त्यसपछि उनी मक्सिर 21 मा पक्राउ परेका थिए। साथीको जन्मदिन मनाउन भन्दै घरबाट निस्केकी ती बालिका घर फर्किनन्। परिवारले खोजबिन गर्दै प्रहरीसम्म गुहारेको थियो। त्यसपछि बल्ल बालिका भेटिएकी थिइन्। उनले आफूमाथि बलात्कार भएको बताएपछि वडा सचिवलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको थियो। बारा र मोरङको घटना जस्तै रोल्पामा पनि त्यस्तै भएको छ। चैत तेस्रो साता 12 वर्षीय बालिका रोल्पामा बलात्कृत भइन्। बालिका बलात्कारको सूचना आएपछि प्रहरीले अनुसन्धान सुरु गर्यो। सो क्रममा नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हार्जङमा अध्यापनरत शिक्षक ठगेन्द्र खड्का पक्राउ परे। शिक्षक खड्काले नाबालिकालाई विभिन्न प्रलोभन पारेर एकान्तमा बोलाएर बलात्कार गरेको आरोप थियो।
बालिका बलात्कारका यी तीन घटना प्रतिनिधिमूलक घटनाहरू मात्रै हुन्। प्रहरीको केन्द्रीय समाचार कक्षले उपलब्ध गराउने दैनिक बुलेटिनमा यस्ता बलात्कारका समाचार प्रायःजसो छोड्दैनन्। प्रहरीमा आएका घटनाहरूलाई हामीले सार्वजनिक गर्ने गरेका छौँ ताकि यस्ता घटना नदोहोरिउन्, मान्छेहरू सचेत हुन् भन्ने उद्देश्य एकातिर छ भने अर्कोतर्फ यस्तो अपराध गर्ने कानुनको दायरा आउँछन्, आइरहेका छन् भन्ने सन्देश पनि जान्छ, नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले भन्नुभएको छ। यसैबीच प्रहरी प्रधान कार्यालयको तथ्याङ्क केलाउने हो भने 10 वर्ष मुनिका बालिका बलात्कृत हुने दर झिनो मात्रामा घट्दो देखिन्छ। तर घट्दो दर र बलात्कृत हुनेको सङ्ख्या हेऱ्यो भने अवस्था डरलाग्दो छ। पछिल्लो 5 वर्षको तथ्याङ्क केलाउँदा सरदर एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत भएको देखिन्छ। आर्थिक वर्ष 2078-79मा 10 वर्ष मुनिका 268 बालिका बलात्कृत भएका थिए। आर्थिक वर्ष 2079-80मा यो सङ्ख्यामा थोरै कमी आएर 259मा झरेको देखिन्छ। आर्थिक वर्ष 2080-81मा पनि थोरै कमी हुँदै 252मा झरेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82मा 217 जना 10 वर्ष मुनिका बालिका बलात्कृत भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2082-83मा भने यो सङ्ख्या बढेर फेरि 221 पुगेको जनाइएको छ। प्रहरीमा आएर मुद्दा दर्ता भएका घटनाको विवरण मात्रै प्रहरीको रेकर्डमा रहन्छन्, तर बलात्कारका केही घटना त सार्वजनिक नगरी गुपचुप रूपमा दुई पक्षबीच मिलापत्र गराउने प्रवृत्ति पनि देखिन्छ। यी सबै घटनाहरू सार्वजनिक हुने हो भने बलात्कारको दर अझै बढी हुने देखिन्छ। बलात्कारबाट पीडित 10 वर्ष मुनिका बालिकाको सङ्ख्या वार्षिक सरदर 250 हुँदा 10 वर्ष मुनिका पीडक बालकको सङ्ख्या भने न्यून देखिन्छ। आर्थिक वर्ष 2082-83मा बलात्कार आरोपमा 7 जना 10 वर्ष मुनिका बालक पक्राउ परेको प्रहरीको तथ्याङ्कले देखाएको छ। सबैभन्दा बढी बलात्कार पीडितको उमेर केलाउने हो भने 11 देखि 16 वर्ष उमेर समूहको देखिन्छ। आर्थिक वर्ष 2078-79मा यो उमेर समूहका 963 बालिका बलात्कृत भएको उल्लेख छ। त्यस्तै 2079-80मा यो उमेर समूहका 944 बालिका बलात्कृत थिए। 80-81मा 1009 बालिका बलात्कृत भएको रेकर्ड छ। त्यस्तै 81-82मा 931 र आर्थिक वर्ष 82-83मा 966 बालिका बलात्कृत भएको प्रहरी प्रवक्ता काफ्लेले बताउनु भएको छ। किशोर उमेरमै हुने यस्ता विभत्स अपराधलाई सामाजिक, मनोवैज्ञानिक र सामाजिक स्वास्थ्यसँग जोडेर हेर्नुपर्ने वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त प्रसाद अधिकारीको बुझाइरहेको छ। बलात्कार जस्तो जघन्य अपराधको दर निकै डरलाग्दो छ। सरदर प्रत्येक वर्ष करिब 2400 जना बलात्कारबाट पीडित भएको जनाइएको छ। दर्शक महानुभाव, एक वर्षमा 10 वर्ष मुनिका 250 बालिका बलात्कृत भएको डरलाग्दो तथ्याङ्क छ। अधिकांश पीडक चिने जानेकै देखिएको रिपोर्टमा देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रेस काउन्सिल नेपालले बाह्रमा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनामा पक्राउ परेका आरोपितको बयान भन्दै प्रसारित भिडियो सामग्रीमा गम्भीर आचार संहिता उल्लङ्घन भएको जनाएको छ। काउन्सिलले उक्त घटना सम्बन्धी प्रकाशित तथा प्रसारित सामग्रीको अनुगमन गर्ने क्रममा कुल 38वटा सामग्री परीक्षण गरेको थियो। तीमध्ये 21वटा सामग्री पत्रकार आचार संहिता प्रतिकूल रहेको पाइएको काउन्सिलले जनाएको छ। अनुगमनका क्रममा आरोपितको बयान भन्दै सम्प्रेषित भिडियो सामग्रीमा पीडित बालिकाको गोपनीयता, संवेदनशीलता तथा घटनाको मर्यादालाई प्रतिकूल असर पार्ने सामग्री समावेश भएको देखिएपछि काउन्सिलले सम्बन्धित सञ्चार माध्यमलाई तत्काल सामग्री हटाउन टेलिफोन मार्फत निर्देशन दिएको थियो। काउन्सिलको निर्देशनपछि सम्बन्धित सञ्चार माध्यमले उक्त भिडियो सामग्री हटाएको जनाइएको छ। बालबालिका तथा यौन हिंसा सम्बन्धी घटनामा पीडितको पहिचान, गोपनीयता र सम्मानमा प्रतिकूल असर पर्ने विवरण वा दृश्य सार्वजनिक नगर्न सञ्चार माध्यमलाई काउन्सिलले पटक पटक सचेत गराउँदै आएको छ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ दर्शक प्रतिक्रियाको। यस सेगमेन्टमा हामी अघिल्लो दिन प्रस्तुत भएको समाचारमा यहाँहरूले गर्नुभएका कमेन्टहरू प्रस्तुत गर्छौँ। तर कमेन्ट गर्दा यहाँहरूले आफ्नो नाम, ठेगाना, कुन समाचारको विषयमा कमेन्ट गर्दै हुनुहुन्छ त्यो कुरा स्पष्टताका साथ लेख्नुपर्नेछ र कमेन्ट सभ्य भाषामा हुनुपर्नेछ। फेक एकाउन्टबाट गरिएका राम्रै कमेन्टहरू भए पनि हामी प्रस्तुत गर्न असक्षम हुनेछौँ र नाम ठेगाना उल्लेख गरिएका र सही एकाउन्टबाट गरिएका असभ्य कमेन्टहरू छन् भने पनि हामी प्रस्तुत गर्ने छैनौँ। अब लागौँ कमेन्टतर्फ। हरि केसीले लेख्नुहुन्छ, वर्तमान सरकारप्रति आशा र विश्वास राख्नु स्वाभाविक छ। देशले अब भाषणभन्दा काम, नतिजा र सुशासन खोजेको छ। जनताको अपेक्षालाई आत्मसात गर्दै इमान्दार, पारदर्शी र परिणाममुखी ढङ्गले अगाडि बढ्न सके वर्तमान सरकार सफल बन्न सक्छ। सरकारका राम्रा कामको खुलेर प्रशंसा गरौँ, कमजोरीमा रचनात्मक सुझाव दिउँ। व्यक्ति होइन, देश ठुलो हो, पार्टी होइन, जनताको हित सर्वोपरि हो। देश बनाउने यात्रामा सरकारलाई शुभकामना। कामले नै विश्वास जितो, परिणामले नै इतिहास लेखोस्। हरि केसी सल्यान भनेर लेख्नु भएको छ। त्यस्तै गरी रवि लामिछानेको विचार, एक्लै लडेको लडाईँ देश परिवर्तन हुनेछ। सक्छौ भने पुराना नेताहरूले एक्लै लडाइँ गरेर देखाऊ, किन गठबन्धन गरेर देश कब्जा गरेका छौ? आफ्नो करतुत र भ्रष्टाचार गरेको खोलिन्छ कि मलाई पनि सरकारले समात्छ कि भनेर गठबन्धन गर्ने, बालेनको खेदो खन्ने, किन बालेनको कहीँ जाँदा तिमीहरूलाई सोधेर जानुपर्ने, कतिलाई मार्यौ अब बालेनलाई मार्ने पक्षमा छौ, तिमीहरूको कालो करतुत जनतालाई थाहा छ, सक्छौ भने आन्दोलन एक्लै गरेर देखाऊ। जबसम्म ओली प्रचण्ड शेरबहादुर समाप्त हुँदैन तबसम्म नेपालले शान्तिको सास फेर्न पाउने छैन भन्दै नेत्र थापाले यो कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी मन्त्री प्रतिभा रावलले सुकुम्बासीको बस्तीमा बसेका हुकुमबासीहरूले यस समयमा सचेत गराउनुपर्छ। आफ्नो नाममा जग्गा जमिन भएर पनि म सुकुम्बासी हुँ भनी अतिरिक्त लाभ लिन खोज्नेलाई कडा कारवाही गरिनेछ, तर वास्तविक सुकुम्बासीको मात्रै समस्या समाधान गरिन्छ भन्नुपर्नेमा हुकुमबासी भई सुकुम्बासी बस्तीमा बस्नेहरूका सम्बन्धमा किन केही भन्नु भएन भन्दै राम पण्डितले यो कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी इन्दिरा रावतले देशको जनताले बुझौँ रविको प्रति सन्देश नेता भनेको यस्तो हुनुपर्छ भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै श्याम तिमिल सिन्हा लेख्नुहुन्छ, रविलाई मेरो सम्मान छ, 35 वर्ष पहिलाको कुरा गर्ने भन्दा 35 वर्ष पछिसम्मको योजना बनाएर कुरा गरे भनेको कुराले अब देशमा केही राम्रो होला कि जस्तो लाग्छ। श्याम तिमिल सिन्हा माछापुच्छ्रे 4 कास्कीबाट हामीलाई कमेन्ट लेख्नु भएको छ। त्यस्तै गरी नेपालमा मृत्युदण्डको कानुन त छैन, तर मैले सुनेको त्यो कानुन संशोधन गर्नका लागि 2/3 बहुमत चाहिन्छ गरे, त्यो पनि दुईवटै प्रतिनिधि सभा र राष्ट्रिय सभामा। त्यसैले प्रत्येक सांसदले यो आवाज बुलन्द रूपमा उठाएर कानुन निर्माणमा संशोधन गर्नुपर्छ अनि मात्र ती कैयौँ बलात्कृत बालिकाले न्याय पाउनेछन् भनेर लेख्नु भएको छ। त्यस्तै गरी कृष्ण थापाले लेख्नु भएको छ, हाम्रा पीएमज्यूको निजी तथा स्वकीय सचिवज्यूहरूले राम्रो सल्लाह दिएको जस्तो लागेन, किनकि राम्रो निर्देशन नभएपछि त ह्याङ माइन्ड गजेमजे हुँदा किम कर्तव्य विमुख हुन्छ र कता जाने के गर्ने भन्ने कुनै योजना हुँदैन। देश चलाउने पीएमले आफ्नो मान्छे नभनी 101 क्वालिफाइड सल्लाहकार राखेर अगाडि जाँदा अति गुड हुने देखिन्छ भनेर लेख्नु भएको छ। त्यस्तै रासोपा सभापतिमा महान लिडरको क्षमता छ, प्रतिपक्ष दल र आफ्नो नेताबारे दिएको सुझाव एकदम परिपक्व र सकारात्मक छ भनेर लेख्नु भएको छ। त्यस्तै हामीलाई बदन बहादुर नेपालीले कमेन्ट गर्नुभएको छ, सरकारलाई एउटा अनुरोध छ, सरकारले हामी सुकुम्बासीलाई, हामीहरू त्यो के रे शान्तिनगरबाट हिँडेका सुकुम्बासीहरूले खै महिनाको 25,000 दिने भनेको एकचोटि त दिनुभयो, अब अर्कोचोटि दिनुभएको छैन, हामी विचलिन परेका छौँ, त्यो कहिले दिनुहुन्छ यसो बुझ्न पाए हुन्थ्यो भनेर सरकारलाई गुनासो गरेको हो, गल्ती भए माफ गर्नुहोला भन्दै उहाँले कमेन्ट गर्नुभएको छ। त्यस्तै सङ्गीता शिलाले लेख्नुहुन्छ, म कञ्चनपुर वाणी वङ्कदेखि पुर्याएर हेर्ने गरेको छु, प्राय हेर्ने गरेको छु। देशमा यत्रो जातीय भेदभाव सर्वविदित नै छ, यो हटाउनु नै पर्छ भन्ने कडा नीति नियम बनाएर दैनिक समाचारमा समावेश गरिएको छैन। यो भेदभावको जरो कहिले मेटाउन सकिन्छ, सरकार के कसरी निर्मूल गर्न सकिन्छ, समाचार मार्फत ठोस जवाफ दिन विनम्र अनुरोध गर्दछु। सङ्गीता सिलवाल, कञ्चनपुर वाणी वङ्क, शान्ति टोल, वडा नम्बर 2 भनेर हामीलाई कमेन्ट गर्नुभएको छ। दर्शक महानुभाव, यहाँहरूले पनि हामीलाई कमेन्ट गर्दा आफ्नो नाम, ठेगाना र सभ्य भाषामा कमेन्ट गर्नुहोला, ती कमेन्टहरू हामी प्रस्तुत गर्नेछौँ। तर आफूले कमेन्ट गर्ने विषय कुन समाचारको विषयमा तपाईँले कमेन्ट गर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु भयो भने हामीलाई अत्यन्त सहज हुनेछ। खास गरी अघिल्लो दिन प्रस्तुत भएको समाचारमा यहाँहरूले गर्नुभएका कमेन्टहरू हामी प्रस्तुत गर्छौँ, तर कमेन्ट गर्दा यहाँहरूले आफ्नो नाम, ठेगाना, कुन समाचारको विषयमा कमेन्ट गर्दै हुनुहुन्छ त्यो कुरा स्पष्टताका साथ लेख्नुपर्नेछ र कमेन्ट सभ्य भाषामा हुनुपर्नेछ। फेक एकाउन्टबाट गरिएका राम्रा कमेन्टहरू भए पनि हामी प्रस्तुत गर्ने छैनौँ र नाम ठेगाना उल्लेख गरेर गरिएका असभ्य कमेन्टहरू पनि हामी प्रस्तुत गर्ने छैनौँ। रासोपाका सांसद तथा गृहमन्त्री सुदन गुरुङले आम नागरिकको समस्या, गुनासो, सुझाव सुन्नका लागि आयोजित कार्यक्रममा मिडियालाई प्रवेश रोकिएको छ। मन्त्रीले नागरिकका समस्या सुन्नका लागि पार्टीले तय गरेको कार्यक्रम अन्तर्गत पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा गृहमन्त्री गुरुङ पुग्नु भएको थियो। साँझ 5 बजेदेखि भनिएको कार्यक्रममा उहाँ 45 मिनट ढिलो पुगेपछि सुरु भएको थियो। गुरुङले गुनासो, समस्या, सुझाव सुन्नु भएको छ। गृहमन्त्रीसँग समस्या सुनाउन गएका कतिपय व्यक्ति कार्यक्रम हलमा प्रवेश गर्न पाएका थिएनन्। कार्यक्रममा मिडियालाई प्रवेश दिइएको छैन। झ्यालबाट च्याएर भित्रको दृश्य कैद गर्न पाए पनि नागरिकले मन्त्रीसँग के कुरा गरिरहेका छन् भन्ने सुन्न दिएको छैन। मिडियालाई कार्यक्रम हलमा प्रवेश नगर्नु भन्ने निर्देशन आएकाले रोकिएको त्यहाँ खटिएका सुरक्षाकर्मीले बताएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले आधुनिक प्रशासन र व्यवस्थापनका लागि प्रविधि मात्र पर्याप्त नहुने बताउँदै नैतिकता, आचरण र इमान्दारी अपरिहार्यता रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित हेमबहादुर मल्ल सम्मान वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले कृत्रिम बौद्धिमत्ता, एआई, डिजिटल शासन र विश्वव्यापीकरणका कारण विश्वमा प्रविधिको विकास र परिवर्तनको गति तीव्र भएको बताउनुभयो। उहाँले बदलिँदो समय अनुसार प्रशासन र व्यवस्थापनका परम्परागत अभ्यासहरूलाई परिमार्जन गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। प्रविधिमा जतिसुकै परिवर्तन आए पनि आधारभूत मानवीय मूल्यहरूको महत्त्व सदैव अक्षुण्ण रहने उहाँको भनाइ छ। आधुनिक प्रशासनको आधार नै नैतिक र जिम्मेवार नेतृत्व भएको उल्लेख गर्दै उहाँले आजको समाजमा नैतिकता र इमान्दारिताको खाँचो अझ बढिरहेको औल्याउनुभयो। राष्ट्रपति पौडेलले साल ट्रेडिङ कर्पोरेसन र नेपाल जनप्रशासन सङ्घले सुशासन, पारदर्शिता, जवाफदेहिता र सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धिमा आगामी दिनमा अझै प्रभावकारी भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। साथै राष्ट्रपति पौडेलले राष्ट्र निर्माणका लागि राज्य, पेसागत संस्था, सार्वजनिक निकाय र समाजबीचको घनिष्ठ सहकार्य आवश्यक रहेको बताउनु भएको हो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै नागरिकको अपेक्षा अनुसार देश विकास गर्नु सबैको साझा कर्तव्य भएको बताउनुभयो। वर्तमान समयमा निराश र आवेगभन्दा पनि आशा, भरोसा र विश्वासका साथ आर्थिक समृद्धिको गुरुत्तर दायित्व पूरा गर्नतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। परराष्ट्र मन्त्री शिशिर खनाल आगामी भदौ 14मा सर्बिया जानुहुने भएको छ। सर्बियाको राजधानी बेलग्रेडमा आयोजना हुने असंलग्न आन्दोलनको उच्चस्तरीय स्मरण सभा हाई लेभल कमेमोरेटिभ मिटिङमा सहभागी हुन उहाँ त्यसतर्फ जान लाग्नु भएको हो। भदौ 15 र 16मा बेलग्रेडमा आयोजना हुने उक्त स्मरण सभामा परराष्ट्र मन्त्री खनालको नेतृत्वमा 3 सदस्यीय नेपाली प्रतिनिधि टोली सहभागी हुनेछ। साउन 26मा बसेको मन्त्रिपरिषद बैठकले स्मरण सभामा सहभागिता जनाउने निर्णय गरेको थियो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कानुन निर्माण तथा कार्यान्वयनमा सरोकारवालाहरूको सुझाव अति आवश्यक रहेको बताउनु भएको छ। विधान व्यवस्थापन समितिमा भएको संक्रामक पशु रोग नियन्त्रण विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सांसदहरूको सुझावलाई विधेयकमा समेट्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सरोकारवालाहरूबाट प्राप्त सुझावले कानुनलाई थप विशिष्टीकृत र कार्यान्वयन योग्य बनाउन सहयोग पुग्ने उहाँको भनाइरहेको छ। राहदानी पहिलो संशोधन विधेयक 2083मा राहदानी विधेयकमा 17वटा संशोधन परेको छ। संशोधन गर्दा सांसदहरूले को चासो बायोमेट्रिक सङ्कलनको जिम्मा निजी क्षेत्रलाई दिने तयारीप्रति ज्यादा रहेको छ। बायोमेट्रिक भनेको मानिसको औँठा छाप, अनुहार, आँखाको नानी वा आवाज मापन र विश्लेषण गरेर व्यक्तिको पहिचान प्रमाणित वा सुरक्षित गर्ने प्रविधि हो। संसदीय प्रक्रियामा अगाडि बढेको राहदानी ऐन संशोधन विधेयकमा विदेशमा रहेका नेपालीलाई राहदानी तथा भिजा सेवा सहज बनाउन निजी क्षेत्र मार्फत बायोमेट्रिक विवरण सङ्कलन गर्न सकिने प्रावधान छ। यसमा नागरिकको संवेदनशील जैविक विवरणको सुरक्षा कसरी गर्छ भन्ने प्रश्न संसदमै उठेको छ। भदौ 2मा विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्दै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रिमा विश्वकर्माले संवेदनशील व्यक्तिगत तथ्याङ्कको दुरुपयोग रोक्ने स्पष्ट मापदण्ड विधेयकमा नदेखिएको भनेर सरकारको ध्यान आकर्षण गराउनुभयो। तथ्याङ्कको सुरक्षा, प्रयोग र संरक्षण सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था हुनुपर्ने उहाँको माग छ। यो विषयमा विपक्षी सांसदहरूले समेत प्रश्न उठाएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले गत साउन 14मा राहदानी विधेयक पहिलो संशोधन 2083 प्रतिनिधि सभामा दर्ता गर्नुभएको, जसको दफा 6मा मूल ऐनको दफा 10मा संशोधन प्रस्ताव रहेको छ। हाल सरकारी संयन्त्र मार्फत नै नागरिकको जैविक विवरण सङ्कलनको काम हुँदै आएको छ। प्रचलित ऐन अनुसार राहदानी सम्बन्धी कामलाई राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय र विदेश स्थित नेपाली नियोगसँग मात्र जोडिन्छ। राहदानी नियमावली 2077 अन्तर्गत राहदानी सम्बन्धी निवेदन तथा विवरण सङ्कलन र राहदानी जारी गर्ने प्रक्रियामा सरकारी निकाय तथा नियोगको भूमिका तोकिएको छ। विदेशमा रहेका नेपाली नागरिकले राहदानीका लागि सम्बन्धित नेपाली नियोगमा आवेदन दिनुपर्ने र बायोमेट्रिक विवरणका लागि स्वयं उपस्थित हुनुपर्ने व्यवस्था छ। जिल्ला प्रशासन कार्यालयको राहदानी सेवा सम्बन्धी विवरणमा समेत निवेदक स्वयं उपस्थित भएर जैविक विवरण दिनुपर्ने उल्लेख छ। यसलाई संशोधन गर्ने गरी प्रतिनिधि सभामा विचाराधीन विधेयकमा प्रस्ताव गरिए अनुसार नै ऐन बनी विदेशमा रहेका नेपाली नागरिकको जैविक विवरण सहितको निवेदन सङ्कलन गर्ने कार्यमा निजी क्षेत्रका लागि समेत बाटो खुल्ला हुनेछ। तर कुन निजी संस्था वा कस्तो मापदण्ड पूरा गर्ने संस्थाले यस्तो काम गर्न पाउने भन्ने विषय विधेयकमा स्पष्ट गरिएको छैन। यस्तो व्यवस्था सहितको विधेयक प्रतिनिधि सभामा अगाडि बढेको छ। सभामा सैद्धान्तिक छलफल भएसँगै सांसदहरूले संशोधनको प्रस्ताव राखेको जनाइएको छ। यसबाहेक विधेयकमा झुटो विवरण दिई राहदानी प्राप्त गरेको कसुरमा हाल रहेको कैदको व्यवस्था हटाउने प्रस्ताव छ। प्रस्तावित व्यवस्था अनुसार यस्तो कसुरमा 1 लाखदेखि 2 लाख रुपियाँसम्म जरिवाना हुने र जरिवाना राहदानी विभागका महानिर्देशकले नै गर्न सक्ने जनाइएको छ। हाल प्रचलित राहदानी ऐन 2076 अनुसार झुटो विवरण दिई राहदानी यात्रा अनुमति पत्र लिन नहुने व्यवस्था गरेको जनाइएको छ। यी व्यवस्थाका कारण विधेयकको प्रत्यक्ष लाभ सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पुग्न सक्ने भनेर पनि टिप्पणी भएको छ। अमेरिकी राहदानी कायम रहेकै नेपाली राजधानी लिएको विषयमा लामिछाने विरुद्ध मुद्दा चलाउनु पर्ने मागसहित परेको रिट सर्वोच्च अदालतमा अहिले विचाराधीन रहेको छ। प्रतिनिधि सभाले 4 विधेयकहरूलाई दफावार छलफलका लागि सम्बन्धित संसदीय समितिमा पठाएको छ। विधेयकहरूमाथि प्राप्त संशोधन र सैद्धान्तिक छलफलपछि दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको हो। बैठकमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव सभाले स्वीकृत गरेको। परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि समितिमा पठाउन गरेको प्रस्ताव पनि बैठकले स्वीकृत गरेको छ। महिला बालबालिका, ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा मन्त्री सीता वादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गरेको विधेयक समेत सभाले स्वीकृत गरेको छ। साथै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले खानी तथा खनिज पदार्थ विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गरेको प्रस्ताव पनि सभाले स्वीकृत गरेको छ। अब यी चारवटा विधेयकमाथि सम्बन्धित समितिमा दफावार छलफल हुने जनाइएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणा मगरका 3 र नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलका प्रतिनिधि सभा बैठकमा राख्नुभएका चारवटा शब्दहरू संसदको अभिलेखबाट हटाइएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले सांसद राणा र नेता थापाले प्रयोग गरेका अमर्यादित शब्दहरू अभिलेखबाट हटाउन निर्देशन दिनुभएको हो। सभामुख अर्यालले भदौ 1 गतेको सभाको बैठकमा इन्दिरा राणा मगरले बोल्ने क्रममा प्रयोग गर्नुभएको भालु, बेस्या र साइबर सेना भन्ने अमर्यादित तथा अनावश्यक शब्दहरू संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। साथै भदौ 3 गते एमाले संसदीय दलका नेता थापाले प्रस्तुत गर्नुभएको नागरिकहरूको बलि, Pakistani model, North Korea model र अमेरिका भन्ने शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिनुभएको हो। सभामुख अर्यालले छिमेकी मित्र राष्ट्रको शासकीय अभ्यासको विषयलाई गलत अर्थ लाग्ने गरी नेपालको शासकीय अभ्यासको सन्दर्भसँग जोडेर उल्लेख नगर्न समेत सांसदहरूको ध्यान आकर्षण गराउनु भएको छ। संघीय संसदमा प्रधानमन्त्री बालेन शाहसँग हुने प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका लागि विभिन्न राजनैतिक दलका 11 जना सांसदले आफ्नो नाम दर्ता गराएका छन्। नियमावली अनुसार दलीय उपस्थितिका आधारमा 15 जना सांसदले प्रश्न सोध्न पाउने व्यवस्था भए पनि अहिलेसम्म 11 जनाले मात्र नाम टिपाएको उल्लेख छ। प्रतिनिधि सभाको नियमावली अनुसार बाँडफाँड गरिएका कोटामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना 4वटा कोटामा अझै नाम दर्ता गराएको छैन। बाँकी दलहरूबाट भने प्रश्नकर्ताहरूको टुङ्गो लागेको छ। प्रश्न दर्ता गराउनेमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंह, कानुन न्याय तथा मानवाधिकार समितिका सभापति समीक्षा बास्कोटा र अर्थ समिति सभापति कृष्णहरि बुढा थोकिरहनु भएको छ। संसद सचिवालयका अनुसार प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसबाट प्रमुख सचेतक वासना थापा र सांसद गीता गुरुङले प्रश्न दर्ता गराउनु भएको छ। त्यसैगरी नेकपा एमालेका तर्फबाट प्रमुख सचेतक ऐनबहादुर महर र सांसद गणेश सिंह ठगुन्नाले नाम टिपाउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुन र प्रमेश कुमार हमालले पनि नाम दर्ता गराउनु भएको छ। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रश्न सोध्ने गरी नाम दर्ता गराउनु भएको छ। रासोपाले आफ्ना तर्फबाट 4 जना सांसदको नाम पठाउन बाँकी रहेकाले अहिलेसम्म 11 जनाको मात्रै सूची तयार भएको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समीक्षा बास्कोटाले समाजमा मौलाएको दण्डहीनताका लागि राजनैतिक दल र समग्र राज्य प्रणाली जिम्मेवार हुनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कुनै पनि अपराधका घटनामा राजनैतिक स्वार्थ हावी हुँदा पीडितले न्याय नपाएको उहाँको टिप्पणी छ। उहाँले राजनैतिक दल र नेताको दोहोरो चरित्रका कारण 2062 सालदेखि यौन हिंसामा परेका हजारौं पीडित अझै न्यायको प्रतीक्षामा रहेको बताउनुभयो। हामीले समग्र प्रणालीमा विश्वास गर्यौं कि व्यक्तिवादमा उहाँले प्रश्न गर्नुभयो। उहाँले दण्डहीनता मैलाउनुको पछाडि राजनीतिक वा अन्य कुनै कारणले आफूहरू सबै भूमिकामा रहेको र त्यसको जिम्मेवारी लिन समाज र राजनैतिक नेतृत्व तयार हुनुपर्नेमा जोड दिनुभयो। उहाँले न्यायका विषयमा हामी कहाँ छौँ भन्ने विषयमा आत्मप्रश्न गर्नुपर्ने आवश्यकता रहेको औँल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुरमा गोठीको अतिक्रमित खाली जग्गा गराउँदा सबैमाथि समान व्यवहार गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा उहाँले डोजर प्रहार गरिब र निमुखाको आवासमा मात्र नभई सबैमाथि समान व्यवहार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अतिक्रमण हटाउन 2062 सालमा जनकपुरको गोठीको अतिक्रमित जग्गा पत्ता लगाउन गठन गरिएको भोजराज घिमिरे नेतृत्वको कार्यदलको प्रतिवेदनको आधार लिएको समेत उल्लेख गर्नुभयो। झाले जनकपुरको 950 बिघा अतिक्रमित जमिन संरक्षण गर्ने सवालमा सरकार सफल र सजग हुनुपर्नेमा जोड दिनुभयो। सरकारले शनिबारदेखि पोखरीको डिल खाली गराउन सुरु गरेको थियो। गुठी संस्थान जनकपुर धामले गिर नारी कुट्टी नजिक रहेको गोरधोई पोखरीको अतिक्रमित डिल खाली गराएको जनाइएको छ।
संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमणबारे संसदलाई जानकारी गराउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री जस्तो सार्वजनिक पदमा रहेका व्यक्तिको निजी जीवन नहुने टिप्पणी समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री एक्लै नभई सुरक्षा संयन्त्रसहित जाने भएकाले त्यसलाई पूर्ण रूपमा निजी भ्रमण भन्न नमिल्ने समेत बताउनुभयो। मन्त्री परिषद र संसदलाई समेत सूचना नदिई के खान जानुभएको हो, अध्यक्ष राईले प्रश्न गर्नुभयो। उहाँले फरक प्रसङ्गमा बोल्दै बलात्कार र हत्याको सम्बन्धमा दोषीलाई कारवाही हुने व्यवस्था थप बलियो बनाउनु पर्ने बताउनुभयो। उहाँले कानुनसँग डर सृजना हुने वातावरण निर्माण गर्न नसके मुलुकलाई अराजकताले निल्न सक्ने चेतावनी दिनुभयो। अध्यक्ष राईले मुलुकको विकास निर्माण र सुशासन कायम गर्ने कुरामा सरकारले पर्याप्त ध्यान दिन नसकेको आरोप समेत लगाउनु भएको छ। नेकपा एमाले संसदीय दलकी उपनेता एवं पूर्व मन्त्री पद्मा अर्यालले मुलुकमा शान्ति सुरक्षा कायम गर्न र विधिको शासन स्थापित गर्न सरकार पूर्णतः असफल भएको आरोप लगाउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले पछिल्लो समय जघन्य र अमानवीय घटनाहरूले राज्यको उपस्थितिमाथि नै प्रश्न उठाएको बताउनुभयो। अर्यालले 3 वर्षीय नाबालिगका माथि भएको बलात्कार जस्तो जघन्य अपराध र सिराहा लगायत जिल्लामा घटेका क्रूर घटनाप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले वर्तमान सरकार र गृह प्रशासनले विगतमा गरेका प्रतिबद्धताहरू पूरा गर्न नसकेको भन्दै आलोचना गर्नुभएको छ। अनि पीडित परिवारलाई तत्काल उचित क्षतिपूर्ति उपलब्ध गराउन र अपराधीलाई शीघ्र पहिचान गरी कानुनी कठघरामा उभ्याउन सरकारसँग माग गर्नुभएको छ। यसैबीच एमाले सचिव एवं संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकार नागरिकका समस्या समाधान गर्नुभन्दा सामाजिक सञ्जाल मार्फत प्रतिपक्षको आलोचना गर्ने काममा बढी केन्द्रित भएको बताउनुभयो। उहाँले ग्यास, रासायनिक मल र राहदानीका लागि लाइनमा बसेका नागरिकको समस्या समाधान गर्नुभन्दा सरकार निकटस्थ मार्फत प्रतिपक्षको आलोचना गर्ने काममा बढी केन्द्रित भएको आरोप लगाउनु भएको हो। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले मधेस तथा थरुहट आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग माग गर्नुभयो। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सभापति थापाले राजनैतिक दलहरूले विगतमा सरकारमा जानु अघि प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाए पनि सरकारमा पुगेपछि कार्यान्वयन गर्न नसकेको कमजोरी स्वीकार गर्नुभयो। 2074 सालदेखि लगभग हरेक वर्ष यसरी नै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने आवाज उठ्दै आएको छ। हरेक पटक हामी राजनैतिक दलहरूले सरकारमा जानु अघि प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनायौँ, तर सरकारमा पुगेपछि त्यसलाई कार्यान्वयन गर्न सकेनौँ, थापाले लेख्नु भएको छ। अब त एक दशक बित्न लागिसक्यो। 2073 सालमा गठन भएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन आजसम्म सार्वजनिक नहुँदा घटनाको सत्य तथ्य बाहिर आउन नसकेको र पीडितहरू न्यायबाट वञ्चित भएको उहाँको भनाइरहेको छ। सभापति थापाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आग्रह गर्दै भन्नुभएको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई मेरो आग्रह छ, अब थप विलम्ब नगरी लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्। सत्य जान्ने अधिकार नागरिकको, न्याय पाउने अधिकार पीडितको हो, उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका नेता एवं सांसद अर्जुन नरसिंह केसीले राजनैतिक दलहरूको आन्तरिक कानुनी र संवैधानिक व्यवस्थापन हेर्ने अन्तिम निकाय निर्वाचन आयोग भएको बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता केसीले अदालत सामान्यतया पार्टीका आन्तरिक मामिलामा प्रवेश नगर्ने र हालैको फैसलालाई पनि पुनर्पाठ वा प्रक्रियागत सुधारको अर्थमा बुझ्नुपर्ने टिप्पणी गर्नुभएको छ। सर्वोच्च अदालतको पछिल्लो निर्णयलाई हार्दिकतापूर्वक स्वीकार गर्ने पनि उहाँले बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले सरकारले स्वच्छ खानेपानी पिउन पाउनुपर्ने नागरिकको नैसर्गिक अधिकार हनन गरिरहेको आरोप लगाउनुभयो। प्रतिनिधि सभाको बैठकमा उहाँले सरकारले खानेपानीमाथि व्यवसाय गरिरहेको बताउनु भएको छ। उहाँले मुहानबाट पानी उपलब्ध हुन नसक्ने स्थानमा लिफ्ट मार्फत पानी तानेर नागरिकले उपभोग गर्दै आएकोमा विद्युत सेवामा नयाँ भ्याट व्यवस्था लागू गर्दा त्यसको प्रत्यक्ष प्रभाव नागरिकमा परिरहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसका सांसद सन्तोष सुब्बाले कृषि क्षेत्र सम्बन्धी सरकारको नीति र बजेटबीच विरोधाभास रहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले मुलुकको बजेटको आकार बढ्दै गए पनि सरकारले कृषि क्षेत्रको बजेट कटौती गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले विनियोजित बजेटको ठूलो हिस्सा प्रशासनिक संरचना र रासायनिक मलमा खर्च हुँदा उत्पादन, उत्पादकत्व, भण्डारण, प्रशोधन तथा बजारसँग प्रत्यक्ष जोडिने दीर्घकालीन लगानी अपेक्षाअनुसार हुन नसकेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी पीपीपीमा देखिएका समस्या समाधान गर्नका लागि सुझाव दिन निजी क्षेत्रलाई आग्रह गरेको छ। सोमबार बसेको बैठकले 15 दिनभित्र समितिमा सुझाव दिन आग्रह गरेको छ। बैठकले नेपालको पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी पीपीपीको वर्तमान अवस्था, लगानी प्रवर्धन तथा आयोजना कार्यान्वयनमा देखिएका समस्या समाधानबारे उपायबारे छलफल भएको थियो। बैठकले निजी क्षेत्रले विद्यमान ऐन कानुन तथा प्रक्रियाका कारण भोगिरहेका समस्याबारे निजी क्षेत्रसँग लिखित सुझाव माग्ने निर्णय गरेको समिति सभापति आशिष गजुरेलले बताउनु भएको छ। खर्क नीतिलाई समय सापेक्ष परिमार्जन गरी मुलुकको समृद्धिमा जोड दिनुपर्ने सांसदहरूले बताएका छन्। संघीय संसदको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा विज्ञ विषय विज्ञ धनप्रसाद लामिछानेसँग भएको छलफलमा सांसदहरूले खर्क नीतिलाई समय सापेक्ष परिमार्जन गरी मुलुकको समृद्धिमा जोडिनुपर्ने बताएका हुन्। बैठकमा एमाले सांसद सोमनाथ पोर्तेलले खर्कलाई केवल पशुपालनमा मात्र सीमित नगरी जडीबुटी र पर्यटनसँग समेत एकीकृत रूपमा जोड्नुपर्ने आवश्यकता औँल्याउनुभयो। विद्यमान खर्क ऐन 2068मा सुधारको खाँचो रहेको उहाँले औँल्याउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टले नेपालका बहुमूल्य जडीबुटी र वनस्पतिको व्यावसायिक खेती हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। छलफलमा कङ्ग्रेस सांसद पदमबहादुर परियारले खर्कको व्यावसायिक उपयोग गर्दा राष्ट्रिय सुरक्षा र सम्भावित दुरुपयोगको पक्षलाई ध्यान दिनुपर्ने आवश्यकता पनि औँल्याउनु भएको छ। कङ्ग्रेसकै सांसद युवराज शर्माले ठूला फर्महरूभन्दा पनि प्रत्येक ग्रामीण परिवारलाई पशुपालनमा प्रोत्साहन गर्ने नीति ल्याउनु पर्नेमा जोड दिनुभएको छ। समितिमा भएको छलफलले खर्क नीतिको व्यवहारिक कार्यान्वयन र कानुनी जटिलताहरू फुकाउँदै यसलाई मुलुकको आर्थिक विकासको आधार बनाउनु पर्ने निष्कर्ष पनि निकालेको छ। यसैबीच नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष एवं खर्क विज्ञ धनप्रसाद लामिछानेले स्पष्ट खर्क नीतिको अभावमा नेपालले पशुपालन तथा कच्चा पदार्थ उत्पादनबाट प्राप्त गर्न सक्ने अर्बौं आम्दानी गुमाउँदै गएको बताउनु भएको छ। सङ्घीय संसदको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा खर्क नीति सम्बन्धमा भएको छलफलमा बोल्दै लामिछानेले नेपालको उच्च हिमाली क्षेत्रमा रहेका खर्क र चरन क्षेत्रको उचित व्यवस्थापन हुन नसक्दा मुलुकले ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको बताउनु भएको छ। लामिछानेले न्युजिल्यान्ड, अस्ट्रेलिया, मङ्गोलिया, चीन र स्विजरल्यान्ड जस्ता देशहरूले आधुनिक प्रविधिको प्रयोग गरी चरन क्षेत्रबाट लाभ लिइरहेको उदाहरण दिँदै नेपालमा भने नीतिगत स्पष्टता र दृढ इच्छा शक्तिको कमी रहेको बताउनु भएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रम फैलाउने सामाजिक सञ्जालमाथि निगरानी राख्न सरकारलाई अनुरोध गर्नुभएको छ। धार्मिक तथा सामाजिक सद्भावमा खलल पुर्याउने उद्देश्यले फैलाइएका भ्रामिक तोडमोड गरिएका धम्कीपूर्ण तथा घृणा उत्पन्न गर्ने सामग्रीबाट सचेत रहन आम नागरिकमा हार्दिक अपिल गर्दछौँ, उहाँले भन्नुभएको छ। साथै यस्ता गतिविधिमा संलग्न व्यक्ति तथा समूहहरू र उनीहरूले प्रयोग गरिरहेका सामाजिक सञ्जालका खाताहरूमाथि नेपाल सरकारले गम्भीर निगरानी राखी आवश्यक अनुसन्धान गर्न तथा प्रचलित कानुन बमोजिम कडा कारवाही अगाडि बढाउन हार्दिक अनुरोध गर्दछौँ, उहाँले भन्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रविधिसँग हुर्किएको युवा पुस्ताको मनोविज्ञान बुझेर राजनैतिक दलहरूले आफ्ना नीति, कार्यक्रम र कार्ययोजना परिमार्जन गर्नुपर्ने बताउनु भएको छ। पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रविधिसँगै हुर्किएको नयाँ पुस्ताको मनोविज्ञानलाई सम्बोधन नगर्ने हो भने विगतका लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेका राजनैतिक दलहरूको पुनर्जागरण कठिन हुने उल्लेख गर्नुभयो। उहाँले समयको माग अनुसार दलहरू युवा मैत्री बन्नुपर्ने र युवाका भावनाहरूलाई आत्मसात गर्दै उनीहरूलाई योजनाबद्ध रूपमा पार्टी तथा आन्दोलनमा जोड्नुपर्नेमा जोड दिनुभयो। कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूह सर्वोच्च अदालतमा रिट दर्ता गर्न पुगेका छन्। 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै उनीहरूले सर्वोच्चमा रिट पुर्याएका हुन्। यसअघि शुक्रबार सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदनलाई सच्याउने भन्दै फिर्ता लगिएको थियो। देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट कानुन व्यवसायले छुट्टा छुट्टै रिट दर्ता गरेको नेता भीमबहादुर विश्वकर्माले बताउनुभयो। उनीहरूले असोजमा महाधिवेशन गर्ने गरी पार्टीले अगाडि बढाएको कार्यतालिका रोक्न माग गरेका छन्। आधिकारिकता विवादमा पुनः सुनवाई गर्न सर्वोच्चले निस्सास समेत दिइसकेको अवस्थामा त्यसको टुङ्गो नलाग्दासम्म महाधिवेशन सम्बन्धी काम अगाडि बढाउन नमिल्ने देउवा पक्षको तर्क रहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गरे पनि सत्तारूढ गठबन्धनभित्रको असन्तुष्टका कारण विश्वासको मत सङ्कटमा परेको छ। थापालाई विश्वासको मत प्राप्त गर्न प्रदेशसभाको तत्कालीन कायम रहेको सदस्य सङ्ख्याको बहुमत अर्थात् 53 सांसदको समर्थन आवश्यक पर्छ। तर सत्ता साझेदार दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका 7 जना प्रदेशसभा सदस्य अनुपस्थित भएपछि सरकारलाई आवश्यक मत जुटाउन चुनौती थपिएको बताइएको छ। यसैबीच बागमती प्रदेश सरकारमा मन्त्री बनेका आफ्ना 3 जना सांसदलाई पदमुक्त गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सभालाई पत्राचार गरेको छ। उपसभामुख अप्सरा चापागाईलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको निर्देशन उल्लङ्घन गर्दै बागमती प्रदेश सरकारमा सहभागी भएका 3 प्रदेश सभा सदस्यलाई पदमुक्त गर्न पत्र लेख्नु भएको जनाइएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले दोस्रो महाधिवेशन आगामी महिना असोजमा गर्ने भएको छ। असोज 9 र 10 गते दोस्रो महाधिवेशन हुने भएको छ। सोमबार बसेको सचिवालय बैठकले भदौ 21 गतेसम्म वडा तथा पालिकामा गरिसक्ने कार्यतालिका बनाएको छ। यस्तै भदौ मसान्तसम्म कायम रहेका सबै सदस्यको क्रियाशील सदस्यता कायम गर्ने निर्णय गरेको छ। निश्चित रकम बुझाएर सदस्यता नवीकरण भएकाहरूबाट मात्रै महाधिवेशन प्रतिनिधि बन्न र उम्मेद्वार हुन सक्ने भएकाले शुल्क बुझाएर नवीकरण गर्न पार्टी कार्यकर्तालाई आग्रह गरिएको छ। महाधिवेशनबारे थप निर्णय गर्न भन्दै भदौ 22 गतेका लागि सचिवालयको बैठक बोलाइएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद लिमा अधिकारीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियामा संशोधन गर्न बैंकिङ क्षेत्रमा देखिएका विद्यमान समस्याहरू सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद अधिकारीले बैंकिङ क्षेत्रमा देखिएका कतिपय व्यवहारिक जटिलताहरूले समग्र क्षेत्रमै नकारात्मक प्रभाव पारिरहेको भन्दा यसतर्फ ध्यान आकर्षण गराउनु भएको हो। उहाँले सामान्य प्रकृतिका समस्या र ऋण असुलीका विषयलाई सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत सीईओको योग्यतासँग जोडेर पदमा बस्न नमिल्ने बनाइनु असान्दर्भिक रहेको बताउनुभयो। उहाँले बैंकिङ क्षेत्रका सरोकारवाला यस विषयमा सम्बन्धित निकायहरूसँग निरन्तर छलफल गरिरहेको जानकारी दिँदै ऐन संशोधन मार्फत यसको दीर्घकालीन समाधान खोजिनुपर्ने बताउनुभयो। समितिका अन्य सदस्यहरूबीच पनि यस विषयमा सामान्यतया एकरूपता रहेको उल्लेख गर्दै उहाँले बाफियाको प्रस्तावित संशोधनमा यी विषयहरूलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सुझाव समेत दिनुभएको छ। लगानी बोर्डका सहसचिव नवीन राज सिंहले बोर्डमा आवश्यक जनशक्ति र बजेटको अभाव रहेको बताउनु भएको छ। पूर्वाधार विकास समितिको बैठकमा उहाँले बोर्डमा आयोजना, अध्ययन तथा विकासको जिम्मेवारी बढ्दै गए पनि आवश्यक जनशक्ति र अध्ययन बजेटको अभाव रहेको जानकारी दिनुभएको हो। सिंहका अनुसार बोर्डमा प्राविधिकतर्फ एक सहसचिव, एक प्रमुख जिल्ला इन्जिनियर सिडिई र 3 इन्जिनियर तथा प्रशासनतर्फ सीमित कर्मचारीले ठूलो कार्यक्षेत्र सम्हालिरहेका छन्। कर्मचारी अभावका कारण अन्य निकायबाट काजमा कर्मचारी ल्याएर काम गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। बोर्डको लागि बजेट पनि कम रहेको उहाँको भनाइ छ। बोर्डको कुल बजेट पनि 15 अर्ब रुपैयाँ हाराहारीमा रहे पनि आयोजना, अध्ययन र अनुसन्धानका लागि करिब 8 करोड रुपैयाँ मात्र छुट्याइएको उहाँको भनाइरहेको छ। अबदेखि आर्थिक वर्षको मौद्रिक नीति साउन 1 गते सार्वजनिक गर्ने गरी आवश्यक तयारी गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफलका क्रममा यस्तो सहमति जुटेको छ। समितिको बैठकमा सभापति डाक्टर कृष्णहरि बुढाथोकीले बजेट सार्वजनिक गर्ने समय निश्चित गरिए जस्तै मौद्रिक नीति घोषणाका लागि पनि साउन 1 गतेको मिति तय गरिएको जानकारी दिनुभयो। बैठकमा अन्य वित्तीय वस्तुमा केही परिमार्जन सहितका प्रस्तावहरू पनि पारित गरिएको जनाइएको छ। पूर्व उपसभामुख एवं प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगर बेलायत प्रस्थान गर्नुभएको छ। कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाईको अन्त्येष्टि समारोहमा सहभागी हुन रासपा सांसद राणा मगर बेलायतको लन्डन प्रस्थान गर्नुभएको हो। पाकिस्तानको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी मृत्यु भएका बेलायतका नागरिकता लिएका निम्सको अन्त्येष्टि इङ्ल्यान्डमा हुन लागेको छ। निम्सको अन्त्येष्टिमा सहभागी हुन सांसद डेभिड मिङमा डेभिड शेर्पा पनि बेलायत जाँदै हुनुहुन्छ। सांसद राणा मगरले यसअघि संसदमा निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न माग गर्नुभएको थियो। फ्लूका कारण ज्वरो आएपछि 99 वर्षीय पूर्व मुमा बडा महारानी रत्न राज्य लक्ष्मी शाह थापाथली स्थित नर्विक अस्पताल भर्ना हुनुभएको छ। अस्पतालमा प्रशासन प्रमुख विमल बोगटीका अनुसार शाहको स्वास्थ्यमा कुनै जटिल समस्या भने छैन। अस्पतालका वरिष्ठ फिजिसियनहरूले उहाँको स्वास्थ्य निगरानी गरिरहेको उहाँले बताउनुभयो। आइतबार बेलुका अस्पताल भर्ना हुनुभएकी शाहलाई बुधबार अर्थात् भोलि डिस्चार्ज गर्ने तयारी रहेको जनाइएको छ। अभियन्ता दुर्गा प्रसाईको घरबाट बरामद सामग्रीसहित उपस्थित हुन सर्वोच्च अदालतले विपक्षीको नाममा आदेश जारी गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले प्रसाईको रिटमा बरामद सामग्रीसहित 24 घण्टाभित्र उपस्थित हुन आदेश गरेको। अदालतले प्रसाईलाई घर बाहिर हिन्डल गर्न नदिनुको कारण 24 घण्टाभित्र पेश गर्न पनि भनेको छ। लिखित जवाबसँगै भदौ 4 गते गरिएको घर खान तलासीमा बरामद सामग्री पेश गर्न जिल्ला प्रहरी परिसर भक्तपुरका नाममा सर्वोच्चले आदेश जारी गरेको छ। नागढुङ्गा सुरुङ मार्ग सर्वसाधारणका लागि आंशिक रूपमा खुल्ला भएको छ। यसअघि आपतकालीन सेवाका लागि मात्र सवारी साधन खुल्ला गरी परीक्षण गर्दै आएकोमा अबदेखि चार पाङ्ग्रे सवारी साधन कार, जीप, भ्यानका लागि खुल्ला गरिएको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभयो। सुरुङ मार्ग अझै परीक्षणका क्रममा छ। उहाँले भन्नुभयो, सोही क्रममा अब सवारी साना साना सवारी खुल्ला गरिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले साउन 11मा सुरुङ मार्गको उद्घाटन गर्नुभएको थियो। यस सुरुङ मार्गमा अति प्रज्वलनशील पदार्थ बोकेका र दुई पाङ्ग्रे सवारी साधनलाई भने प्रवेश नदिइने जनाइएको छ। मलेसियाको फरेन वर्कर सेन्ट्रलाइज्ड म्यानेजमेन्ट सिस्टममा सूचीकृत भएका नेपालका 25 मेन पावर कम्पनीले उक्त प्रणालीबाट आफ्नो नाम हटाउने भएका छन्। युवा श्रम तथा रोजगार मन्त्रालयमा भएको छलफलमा एफडब्लुसिएमएसबाट 25वटै मेन पावरको नाम तत्काल हटाउने सहमति भएको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव हरिबहादुर डाँगीले जानकारी दिनुभयो। मलेसियाले नेपाली कामदार लैजाने प्रक्रियाका लागि करिब 1200 लाइसेन्स प्राप्त मेन पावर कम्पनीमध्ये 25वटालाई मात्रै एफडब्लुसिएमएसमा रजिस्टर रिक्रुटमेन्ट एजेन्सीका रूपमा सूचीकृत गरेको थियो। त्यसपछि व्यवसायीहरूले विरोध गर्नुका साथै ती मेन पावरहरूलाई सङ्घले सदस्यताबाट समेत निलम्बन गरेको जनाइएको छ। सर्वोच्च अदालतले दुध उत्पादन गर्ने किसानको रकम तत्काल भुक्तानी गर्न सरकारलाई आदेश दिएको छ। दुध उत्पादन गर्ने किसानले डेरी उद्योगहरूबाट समस्या समयमा भुक्तानी नपाएको र त्यसले किसान मारमा परेको ठहरसहित सर्वोच्च अदालतले दुग्ध विकास संस्थान र डेरी उद्योगहरूलाई किसानले पाउनुपर्ने पैसा बाँकी नराख्न आदेश दिएको छ। सर्वोच्च अदालतले कृषि तथा पशुपक्षी मन्त्रालयको नाममा जारी गरेको आदेशमा भनेको छ, दुध उत्पादक किसानलाई बाँकी रकम तत्काल भुक्तानी गर्न र अब आइन्दा दुधको मूल्य नियमित चक्रमा भुक्तानी हुने प्रणालीको विकास गर्न उचित र आवश्यक प्रबन्ध एवं सहजीकरण गर्नु गराउनु भनी परमादेश जारी हुने ठहर छ भनेर भनिएको छ।
अविरल वर्षा र पहिरोका कारण करिब एक महिनादेखि अवरुद्ध रहेको अरनिको राजमार्गको कोदारी खण्ड सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालय चरीकोटको निरन्तर प्रयासपछि उक्त सडक खण्डको अवरोध हटेको हो। सडक डिभिजन कार्यालय चरीकोटका प्रमुख नारायण दत्त भण्डारीका अनुसार राजमार्ग सुचारू गर्ने क्रममा एक हप्ता अघि सोही सडक खण्डको अर्को पहिरो सफा गरिएको थियो। हाल टोलीले सीमा क्षेत्र नजिकै रहेको लिपिङ पहिरो पन्छ्याउने कार्यलाई तीव्रता दिएको छ। लिपिङ क्षेत्रमा पहिरोका कारण 10 देखि 12वटा घरहरू उच्च जोखिममा रहेको बताइएको छ। डिभिजन प्रमुख भण्डारीले सडकलाई पूर्ण रूपमा सुचारू गर्ने काम भइरहेको जानकारी दिनुभयो। लिपिङमा जारी कार्य सम्पन्न भए लगत्तै सीमा क्षेत्रसम्मै यातायात पूर्ण रूपमा सुचारू हुने उहाँको भनाइ छ। चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी झण्डै 1.5 महिनापछि पुनः सञ्चालनमा आउने तयारीमा पुगेको छ। विरल वर्षापछि आएको पहिरोका कारण कोदारी राजमार्गको विभिन्न खण्ड अवरुद्ध भएपछि गत साउनदेखि यो नाका बन्द रहेको थियो। लिपिङमा पहिरोले सडक मुनिको जमिन बगाएको र भोटेकोशी नदीको निरन्तर कटानका कारण पनि पुनर्निर्माण कार्य जटिल बनेको छ। भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण गर्न तथा पोल्ट्री किसानको लगानी संरक्षणको माग गर्दै किसानहरूले प्रदर्शन गरेका छन्। भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रणमा तथा ठगी अन्त्य गर्न माग गर्दै देशभरका कुखुरा पालक किसानले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उत्पादनको मूल्य निर्धारण गर्ने अधिकार किसानलाई नै दिनुपर्ने र लागत, जोखिम तथा लगानीका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्नुपर्ने उनीहरूको माग छ। सरकारले भारतबाट भइरहेको कुखुरा चल्ला तस्करी नियन्त्रण गर्न नसक्दा आफूहरूले न्यूनतम बजार मूल्य समेत पाउन नसकेको एक कुखुरा पालक किसानले बताउनुभयो। सरकारले तस्करी पूर्ण रूपमा नियन्त्रण गर्दै कुखुरा र चल्लाका न्यूनतम समर्थन मूल्य वृद्धि गर्नुपर्ने उहाँको भनाइ छ। किसानका समस्या, गुनासो र सुझाव सुन्न छुट्टै आयोग र संयन्त्र गठन गर्नुपर्ने, देशभरका किसानले दैनिक वास्तविक बजार मूल्य थाहा पाउने पारदर्शी सूचना प्रणाली लागू गर्नुपर्ने आन्दोलनरत कुखुरा पालक किसानको माग रहेको छ। स्याङ्जाको गल्याङ नगरपालिका 8 करादीमा जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै ज्यान गएको समाचार छ। दुर्घटनामा चालकसहित 10 जना घाइते भएका छन्। गल्याङबाट गल्याङ नगरपालिका 9 साङ्लियातर्फ जाँदै गरेको ग 1 ज 6534 नम्बरको जीप साँझ करिब 5:45 बजे उकालोमा नियन्त्रण गुमाउँदा दुर्घटनामा परेको थियो। दुर्घटनामा दुईजनाको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी रमेश दत्त अवस्थीले जानकारी दिनुभयो। उहाँका अनुसार चालकसहित 10 जना घाइते छन्। उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। जीपमा कतिजना सवार थिए भन्ने यकिन हुन नसकेको प्रहरीले जनाएको छ। मृतक र घाइतेको परिचय खोल्न बाँकी रहेको डीएसपी अवस्थीले बताउनुभयो। विभिन्न अस्पतालमा पुगेर घाइतेहरूको विवरण सङ्कलन गर्ने काम भइरहेको उहाँले बताउनुभयो। गुल्मीको कालीगण्डकी गाउँपालिका 4 झोखुमा भिरबाट लडेर एक पुरुषको ज्यान गएको छ। मृत्यु हुनेमा सोही वडाको भाङखर्क निवासी करिब 65 वर्षीय फटिक बहादुर पुन रहेको उल्लेख छ। सोमबार बिहान जोखुमबाट भाङखर्क जाने ठाडो पैदल गोरेटो बाटोबाट करिब 100-150 मिटर तल भित्री कच्ची सडकको छेउमा उहाँ लडेको अवस्थामा मृत फेला पर्नु भएको हो। घटनाबारे जानकारी पाएपछि प्रहरी घटनास्थलमा पुगेको र गुल्मीका डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यता गुल्मीको चन्द्रकोट गाउँपालिका 4 कालिका गाउँमा बाँदर धपाउने क्रममा अरिङ्गालले टोकेर एक युवक घाइते भएका छन्। घाइते हुनेमा सोही स्थानका 25 वर्षीय सन्जु राणा रहेका छन्। मकैबारीमा बाँदर धपाउने क्रममा रुखमा हान्दा अरिङ्गालको गोलामा ढुङ्गा लाग्न पुगेको थियो। त्यसपछि करिब 20-25 वटा अरिङ्गालले राणाको शरीरका विभिन्न भागमा टोकेर घाइते बनाएको गुल्मीका डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताउनुभयो। अरिङ्गालको टोकाइबाट घाइते राणालाई उपचारका लागि मिसन अस्पताल पाल्पा लगिएको छ। गुल्मीमा केही दिनअघि बाँदर धपाउने क्रममा भिरबाट लडेर रेसुङ्गा नगरपालिकामा एक महिलाको मृत्यु भएको थियो। चोरीको स्कुटरबाट राइड सेयरिङ चलाउने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको दमक नगरपालिका 7 घर भई काठमाडौँ नयाँ बस पार्क बस्दै आएका 39 वर्षीय सरोज खनाल छन्। उनलाई ट्राफिक प्रहरीले पक्राउ गरेको हो। नक्सालबाट भक्तपुर दरबार स्क्वायरसम्म जाने क्रममा यात्रुले ल्यापटपको झोला स्कुटीमै बिर्सिएपछि चालक खनाल सम्पर्कविहीन भएका थिए। खोज तलासका लागि ट्राफिकलाई जानकारी गराइएको थियो। त्यसपछि ट्राफिकले नयाँ बस पार्कको एक होटलमा बस्दै आएका उनलाई पक्राउ गरेको हो। सोधपुछका क्रममा निजले तेस्रो व्यक्तिको राइड सेयरिङ आइडी प्रयोग गरेर राइड सेयरिङको काम गरेको खुलेको प्रहरीले बताएको छ। केही समय अघि उनले बा प्र 00 00 प 00 नम्बरको स्कुटी गङ्गबुबाट चोरी गरेको पनि खुलेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले खोज तलास गरी हराएका मोटरसाइकल सम्बन्धित धनीलाई बुझाउने क्रममा एउटा मोटरसाइकलको डिकीभित्र सरोज खनालको नागरिकता पनि फेला परेको जनाइएको छ। यसबाट उनी मोटरसाइकल चोरी कार्यमा लामो समयदेखि संलग्न हुँदै आएको र अन्य मोटरसाइकल पनि चोरी गरेको हुन सक्ने भन्दै थप अनुसन्धान अगाडि बढाइएको छ। फेला परेको ल्यापटप सम्बन्धित व्यक्तिलाई ट्राफिक प्रहरीले बुझाइसकेको छ।
गैर आवासीय नेपाली सङ्घ एनआरएनए र नेपाल रेडक्रस सोसाइटी बीच मानवीय सेवा तथा परोपकारी कार्यहरूमा सहकार्य गर्ने उद्देश्यले एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। एक कार्यक्रमका बीच दुवै संस्थाले आगामी दिनमा थप सङ्गठित रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सम्झौता पत्रको हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै एनआरएनएका अध्यक्ष डाक्टर हेमराज शर्माले रेडक्रस र एनआरएनएको कार्य प्रकृतिमा समानता रहेको बताउनुभयो। सङ्घको तीन मुख्य स्तम्भमध्ये मानवीय सहायता र परोपकार एक रहेको चर्चा गर्दै उहाँले यो सम्झौताले सेवाका क्षेत्रमा नयाँ आयाम थप्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। सहकार्यमा प्रमुख क्षेत्रहरूका बारेमा स्पष्ट पार्दै डाक्टर शर्माले विशेष गरी वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको बाहुल्यता रहेका मध्यपूर्व र मलेसिया जस्ता देशहरूमा राहतका कार्यहरू सञ्चालन गरिने पनि बताउनु भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका अध्यक्ष प्रदीपलाल श्रेष्ठले मुलुकको जनस्वास्थ्य रक्षा र आपूर्ति व्यवस्थापनमा संस्थाले उल्लेख्य योगदान पुर्याउँदै आएको बताउनु भएको छ। काठमाडौँमा आयोजित हेमबहादुर मल्ल सम्मान 2081-82 कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले यस्तो धारणा व्यक्त गर्नुभएको हो। सम्बोधनका क्रममा अध्यक्ष श्रेष्ठले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार आयोडिनयुक्त नुन आपूर्ति गरी नागरिकको मानसिक र शारीरिक स्वास्थ्य समस्या न्यूनीकरणमा साल्ट ट्रेडिङले जिम्मेवार भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो। उहाँले संस्था दैनिक उपभोग्य वस्तुको आपूर्तिमा मात्र सीमित नरही कृषि, उद्योग र निर्माण क्षेत्रको विकास मार्फत राष्ट्रिय अर्थतन्त्रमा योगदान दिन निरन्तर क्रियाशील रहेको पनि बताउनु भएको छ। पूर्व अर्थ सचिव एवं पूर्व मन्त्री रामेश्वर खनालले सार्वजनिक सेवा प्रशासन केवल कर्मचारी र फाइल बीचको प्रक्रिया मात्र नभई लाखौं सेवाग्राहीको जीवनसँग प्रत्यक्ष जोडिएको गम्भीर विषय भएको बताउनुभयो। काठमाडौँमा आयोजित हेमबहादुर मल्ल सम्मान ग्रहण कार्यक्रममा उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। नेपाल प्रशासन सङ्घद्वारा आयोजित उक्त सम्मान कार्यक्रममा खनालले प्रशासनिक ढिलासुस्ती र भोलि आउनुहोस् भन्ने प्रवृत्तिका कारण नागरिकले शास्ति खेप्नु परेको उल्लेख गर्नुभयो। उहाँले राज्यको कमजोर प्रशासन र अवसरको अभावकै कारण देशका लाखौं युवा श्रम बेच्न खाडी र मलेसिया जान बाध्य भएको बताउनु भएको छ। सार्वजनिक प्रशासनको मुख्य दायित्व संयोगलाई प्रणालीमा रूपान्तरण गर्नु रहेको बताउँदै खनालले व्यक्तिको भविष्य जन्मस्थान वा सामाजिक परिवेशले नभई अवसरको समान पहुँचले निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन वाफियामा संशोधन गरी सचेत गराइएका वा नसियत पाएका व्यक्तिहरूलाई बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न योग्य ठहर्याउने गरी कानुनी प्रक्रिया अगाडि बढाएको छ। अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यस सम्बन्धी जानकारी दिनुभएको हो। मन्त्री वाग्लेका अनुसार वाफियाको दफा 18 को दफा 1 को खण्ड ङमा रहेको विद्यमान व्यवस्थालाई परिमार्जन गर्न लागि छ। अहिले व्यवस्थामा नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारबाही गरेको वा त्यस्तो कारबाही भएको 5 वर्ष अवधि व्यतीत नभएको व्यक्ति सञ्चालक बन्न नपाउने कडा प्रावधान छ। सरकारले यसमा तर सचेत गराएको वा नसियत पाएको व्यक्तिको हकमा यो खण्ड लागू हुने छैन भन्ने वाक्यांश थप गरी संशोधन गर्ने तयारी गरेको बताइएको छ। यो संशोधनका लागि छुट्टै बाफिया संशोधन विधेयक कोर्नु नपर्ने पनि मन्त्री वाग्लेले स्पष्ट पार्नुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र नारायण पाण्डेले देशको दीर्घकालीन पूर्वाधार विकासका लागि कम्तीमा 15 वर्षको मास्टर प्लान आवश्यक रहेको बताउनु भएको छ। पूर्वाधार विकास समितिको बैठकमा उहाँले सडक सञ्जाल, प्रसारण लाइन, रेलमार्ग, विमानस्थल तथा अन्य कनेक्टिभिटी पूर्वाधार लगायतका विषयमा दीर्घकालीन योजना आवश्यक रहेको बताउनुभयो। उहाँले आयोजना छनौट र बजेट विनियोजनसँगै आयोजना तयारी तथा समयमै निर्माण सम्पन्न गर्ने विषयमा पनि सुधार आवश्यक रहेको बताउनुभयो। सार्वजनिक खरिद सम्बन्धी कानुनमा भएका सुधार सकारात्मक भए पनि ठूला आयोजनाका लागि छुट्टै कानुनी व्यवस्था आवश्यक रहेको उहाँले जोड दिनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकको पूर्वाधार विकास र आर्थिक वृद्धि गर्न सकिने बताउनु भएको छ। पूर्वाधार विकास समितिको बैठकमा भएको पूर्वाधार विकास र सार्वजनिक निजी साझेदारी सम्बन्धी छलफलका क्रममा उहाँले पूर्वाधारको विकासका लागि निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राखेर सरकार अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले सरकारको पुँजीगत खर्चलाई पूर्वाधार विकास र आर्थिक गतिविधि विस्तारसँग जोड्नुपर्ने बताउनुभयो। सरकारले गर्ने पुँजीगत खर्च अनुसार मुलुकको आर्थिक गतिविधि चलायमान हुने उहाँको भनाइरहेको छ। अब खेल समाचार। अस्ट्रेलियाको नर्थन टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले पहिलो पटक जित हासिल गरेको छ। नेपालले होबार्ट हरिकेन्स एकाडेमीलाई 39 रनले पराजित गरेको। नेपालले दिएको 155 रनको लक्ष्य पछ्याएको होबार्ट 18.3 ओभरमा 115 रनमा अल आउट भयो। होबार्टका लागि नीतिश सामुएलले सर्वाधिक 37 रन बनाए। टिम बर्टले 23, निवेथन राधाकृष्णनले 20 रन बनाए। नेपालका लागि नारायण जोशीले 3 विकेट लिए भने पवन सर्राफ र साहब आलमले 2-2 तथा विपिन खत्रीले 1 विकेट लिएका थिए। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल एले 20 ओभरमा 8 विकेट गुमाएर 154 रन बनाएको थियो। कुशल भुर्तेलले सर्वाधिक 39 रन बनाए। अनिल शाहले 28 तथा लोकेश बमले अभिजित 20 रन बनाए। होबार्टका राफ म्याकमिलनले 4 ओभरमा 18 रन दिएर 3 विकेट लिए। मार्कस विनले 2 तथा ब्राडली होप र निवेथन राधाकृष्णनले 1-1 विकेट लिए। यसअघि नेपालले सुरुवाती 2 खेलमा हार बेहोरेको थियो। नेपालले आफ्नो चौथो खेलमा बुधबार ACT कोमेट्ससँग खेल्ने जनाइएको छ।
अन्तर्राष्ट्रिय समाचार। गिनीको राजधानी कोनाक्रीमा भारी वर्षापछि फोहोरको थुप्रो खसेर नजिकैका घरहरू पुरिँदा 30 जनाको मृत्यु भएको छ। घटनामा 22 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर छ। यो दुर्घटना सहरको डार एस सलाम क्षेत्रमा स्थानीय समय अनुसार राति करिब 2 बजे भएको हो। गिनी सरकारका अनुसार भारी वर्षापछि फोहोरको ठुलो थुप्रो अचानक ढलेको थियो। मलेबोमा अझै धेरै मानिसहरू पुरिएको आशंका छ। सरकारले राहत र उद्धारका कार्यका लागि सेनासहित ठूलो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरेको छ। इरानको संसदले हर्मुज स्ट्रेट हुँदै जाने जहाजहरूसँग टोल अर्थात् शुल्क लिने प्रस्तावलाई स्वीकृति दिएको छ। इरानको मेहर समाचार एजेन्सीका अनुसार हर्मुजबाट आवजात गर्ने अनुमति पाएका देशहरूका जहाजहरूबाट समुद्री सेवाहरू बापत शुल्क लिइनेछ। इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति समितिका प्रवक्ता हसन कास्पिवीका अनुसार शुल्कको बदलामा समुद्री सेवा, सुरक्षा र बिमा जस्ता सुविधाहरू दिइनेछ। यसबाहेक वातावरणीय सेवाहरू र विशेष परिस्थितिहरूमा इन्धन पनि उपलब्ध गराइनेछ। भुक्तानी इरानी रियाल वा इरानले रोजेको अन्य कुनै मुद्रामा गर्न सकिने जनाइएको छ। यसैबीच अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले ट्रम्प प्रशासन अब इरान विरुद्धको ठूलो युद्धको अन्तिम चरणमा पुगेको बताएका छन्। बेसेन्टका अनुसार अमेरिकाको मुख्य उद्देश्य इरानको आम्दानीका ठूला बाटाहरू बन्द गर्नु हो। बेसेन्टका अनुसार अमेरिकाले इरानमाथि दबाव बढाउन आफ्ना सबै सरकारी निकाय र अधिकारहरूको प्रयोग गर्नेछ। उनले यस अभियानलाई इकोनोमिक डी-डे भनेर भनेका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्यलाई लिएर क्रिकेट जगतका 21 जना पूर्व कप्तानले प्रधानमन्त्री शहबाज शरीफलाई पत्र लेखेका छन्। पूर्व कप्तानहरूले प्रधानमन्त्री शहबाजलाई पत्र लेखेर क्रिकेटर समेत रहिसकेका पूर्व प्रधानमन्त्री इमरान खानलाई उचित स्वास्थ्य उपचार तथा आवश्यक चिकित्सा सुविधा उपलब्ध गराउन माग गरेका हुन्। क्रिक इन्फोका अनुसार पत्रमा पाकिस्तानको सर्वोच्च अदालतले इमरान खानलाई अस्पताल लगेर मेडिकल बोर्ड मार्फत स्वास्थ्य परीक्षण गराउन निर्देशन दिएको उल्लेख गरिएको छ। उक्त मेडिकल बोर्डमा इमरान खानका निजी चिकित्सकहरूका साथै उनकी बहिनी डाक्टर उज्मा खानलाई पनि समावेश गर्नुपर्ने अदालतको आदेश थियो। अदालतले इमरानको परिवारसँग साप्ताहिक भेटघाटको व्यवस्था पुनः सुरु गर्न समेत आदेश दिएको उल्लेख छ। इजरायल र सिरिया बीच पछिल्लो समय बढेको तनाव कम गर्ने प्रयास स्वरूप दुवै देशका उच्च अधिकारी बीच भेटवार्ता भएको छ। सिरियाका विदेश मन्त्री असाद अल सैबानी र इजरायली गुप्तचर संस्थाका मोसादका निर्देशक रोमन गोपम्यान बीच भएको भेटमा पछिल्लो इजरायली हवाई आक्रमण र क्षेत्रीय सुरक्षा अवस्थाबारे छलफल भएको उल्लेख छ। यसअघि मङ्गलबार इजरायली वायुसेनाले उत्तरी सिरियाको अबु अल दुहुर एयरबेसमा कम्तीमा 8वटा बम खसालेको थियो। टर्कीको सीमाबाट करिब 45 माइल टाढा रहेको उक्त एयरबेसमा टर्कीले ड्रोन र राडार प्रणाली सहित सैन्य पूर्वाधार विस्तार गर्न खोजेको इजरायलको दावी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेटा सेन्टरको विस्तारको समर्थन गर्दै यसको विरोध गर्ने समुदायले ठूलो गल्ती गरिरहेको बताउनु भएको छ। पूर्व सहयोगी माइकल कोहेनसँगको अन्तर्वार्तामा उहाँले यस्तो बताउनु भएको हो। अन्तर्वार्ताका क्रममा अमेरिकामा एआईमा चीनभन्दा धेरै अगाडि रहेको ट्रम्पले दावी गर्नुभएको छ। डेटा सेन्टरहरूले राष्ट्रिय ग्रिडबाट बिजुली नलिएको उहाँले बताउनुभयो। उनीहरूले आफ्नै पावर प्लान्टहरू बनाइरहेका छन्। उनीहरूले सुन्दर पावर प्लान्टहरू बनाइरहेका छन्। तपाईँहरूले यस्ता पावर प्लान्टहरू कहिले देख्नु भएको छैन, ट्रम्पले भनेका छन्। डेटा सेन्टरमा धेरै रोजगारी सृजना गर्ने भएकाले डेटा सेन्टर स्वीकार नगर्ने समुदायले ठूलो गल्ती गरिरहेको ट्रम्पको भनाइ छ। डेटा सेन्टर स्वीकार नगर्ने समुदायले गल्ती गरिरहेका छन्, ट्रम्पले थप्नु भएको छ। ट्रम्पको यो भनाइ डेटा सेन्टरहरूको विरोध भइरहेको समयमा आएको हो। केही डेटा सेन्टरहरूले आफ्नै पावर प्लान्ट बनाइरहेका छन्, अन्य केहीले भने राष्ट्रिय ग्रिडबाटै बिजुली लिइरहेको उल्लेख छ। डेमोक्रेटिक र रिपब्लिकन दुवै दलका नेताहरूले पनि डेटा सेन्टरको आलोचना गरिरहेका छन्। रुसको क्रास्नोदार क्षेत्रमा रातभर ठूलो सङ्ख्यामा ड्रोन आक्रमण भएको छ। उक्त आक्रमणलाई रुसी सुरक्षा निकायले रोक्ने प्रयास गरेका छन्। आक्रमणका क्रममा खसेको ड्रोनको अवशेषले एउटा निजी बालबालिका केन्द्रमा क्षति पुर्याएको छ। यस घटनामा 2 जना बालबालिकाको ज्यान गएको समाचार छ। घटनामा अन्य 7 जना बालबालिका घाइते छन्। घाइते बालबालिकाको उपचार भइरहेको छ। 2 जना वयस्क व्यक्तिलाई पनि उपचारका लागि अस्पताल लगिएको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पारो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आज समाचार पार्टी हेल्थ टिप्समा हामीले रक्तचाप र डिप्रेसनको औषधि सेवन गर्दै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्छ भनेर हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो हेल्थ टिप्समा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। गर्मीका बेला बाहिर निस्कँदा अरूभन्दा धेरै पसिना आउने, शरीरको तापक्रम सामान्य हुन लामो समय लाग्ने वा अत्याधिक थकान महसुस हुने समस्या कतिपय मानिसमा देखिन सक्छ। यस्तो समस्या गर्मीका कारण मात्र नहुन सक्छ। केही औषधिले पनि शरीरले गर्मी महसुस गर्ने र त्यसबाट जोगिने प्राकृतिक क्षमतामा असर गर्न सक्छ। विशेष गरी मानसिक स्वास्थ्य, उच्च रक्तचाप र मुटु सम्बन्धी समस्या उपचारका लागि प्रयोग हुने केही औषधिले गर्मीका कारण हुने स्वास्थ्य जोखिम बढाउन सक्छन्। त्यसो भए मानसिक स्वास्थ्यका औषधिले कसरी असर गर्छन् त? डिप्रेसन, चिन्ता तथा मानसिक समस्याको उपचारमा प्रयोग हुने केही औषधिहरूले शरीरलाई गर्मीबाट जोगाउने क्षमतामा असर पार्न सक्छन्। यस्ता औषधिले मस्तिष्कको हाइपोथालामस नामक भागमा प्रभाव पार्न सक्छन्। हाइपोथालामसले शरीरको तापक्रम नियन्त्रण गर्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। डिप्रेसनको उपचारमा प्रयोग हुने केही औषधिमा सेट्रालिन अनि फ्लुओक्सेटिन, एसिटालोप्राम र भेनलाफ्याक्सिन पर्दछन्। यी औषधिले मस्तिष्कमा सेरोटोनिनको पुनः अवशोषण रोक्ने काम गर्छ। सेरोटोनिनले मानिसको मनोदशा सहित शरीरका विभिन्न कार्यमा भूमिका खेल्छ। मस्तिष्कमा सेरोटोनिनको मात्रा बढ्दा शरीरको तापक्रम नियन्त्रणमा असर पर्न सक्छ र अत्याधिक पसिना आउन सक्छ। यसबाट शरीरमा पानी तथा आवश्यक लवणको कमी हुन सक्ने जोखिम हुन्छ। गर्मीका कारण पहिले शरीरमा पानी तथा लवणको कमी भइरहेको अवस्थामा समस्या झन गम्भीर हुन सक्छ। पुरानो केही डिप्रेसन विरोधी औषधिले अत्याधिक पसिना आउन सक्छ वा पसिना आउनबाट रोक्न सक्छ। दुवै अवस्था शरीरका लागि समस्या बन्न सक्छ। पसिना नआए शरीरले गर्मी बाहिर निकाल्न नसक्दा शरीरको तापक्रम अत्याधिक बढ्न सक्छ। त्यसो भए मानसिक स्वास्थ्यका अन्य औषधिमा पनि जोखिम हुन्छ। सिजोफ्रेनिया तथा बाइपोलार जस्ता मानसिक समस्याको उपचारमा प्रयोग हुने मनोविकार विरोधी औषधिले पनि गर्मीमा शरीरको प्राकृतिक प्रतिक्रिया प्रभावित गर्न सक्छ। यस्ता औषधिले मस्तिष्कमा रहेको डोपामिनको गतिविधिमा असर पार्दा शरीरलाई चिसो राख्ने सामान्य प्रक्रिया कमजोर हुन सक्छ। यसअघि अत्याधिक गर्मीका समयमा गरिएका केही अध्ययनले मनोविकार विरोधी औषधि सेवन र गर्मीका कारण हुन सक्ने मृत्युको उच्च जोखिम बीच सम्बन्ध देखाएका छन्। ध्यान केन्द्रित गर्ने क्षमता बढाउन प्रयोग हुने केही उत्तेजक औषधिले पनि शरीरमा गर्मी बढाउन तथा रक्तनली साँघुरो बनाउन सक्छन्। यसले शरीरलाई स्वाभाविक रूपमा चिसो राख्ने प्रक्रियामा बाधा पुर्याउन सक्छ। त्यसो भए रक्तचाप र मुटुका औषधिमा पनि ध्यान दिनुपर्छ। गर्मीको जोखिम मानसिक स्वास्थ्यका औषधिसँग मात्र सम्बन्धित छैन। उच्च रक्तचाप तथा मुटु सम्बन्धी समस्या उपचारका लागि प्रयोग हुने केही औषधिले पनि गर्मीमा शरीरको प्रतिक्रियामा असर पार्न सक्छन्। शरीरबाट बढी पानी निकाल्ने औषधि, एन्जियोटेन्सिन रूपान्तरण गर्ने इन्जाइम रोक्ने औषधि तथा एन्जियोटेन्सिन 2 ग्रहणकर्ता रोक्ने औषधिले शरीरमा पानी र आवश्यक लवणको सन्तुलन बिगार्न सक्छ। केही औषधिले तिर्खा लाग्ने सङ्केत दिने हर्मोनको काममा समेत असर पर्न सक्छ। यसको संयुक्त प्रभावले शरीरमा अत्याधिक पानीको कमी हुन सक्छ। गम्भीर अवस्थामा मृगौलामा काम गर्न नसक्ने, हृदयघात हुने वा शरीरका अन्य महत्त्वपूर्ण अङ्गमा क्षति पुग्ने जोखिम बढ्न सक्छ। त्यस्तै मुटु सम्बन्धी रोगमा प्रयोग हुने बिटा ब्लकर समूहका औषधिले छालासम्म पुग्ने रक्त सञ्चार कम गर्न सक्छन्। यसले शरीरबाट गर्मी बाहिर निकाल्ने क्षमता कमजोर बनाउन सक्छ। पार्किन्सन रोग, पिसाब थैलीको समस्या, श्वास प्रश्वास सम्बन्धी समस्या र एलर्जीको उपचारमा प्रयोग हुने केही औषधिले पनि पसिना आउने र शरीरलाई चिसो राख्ने प्रक्रियामा असर गर्न सक्छ। त्यसो भए कतिपय मानिसले एउटै समयमा विभिन्न रोगका लागि धेरै प्रकारका औषधि पनि सेवन गरिरहेका हुन सक्छन्। यस्तो अवस्थामा पनि औषधिको संयुक्त प्रभावले शरीरलाई गर्मीबाट जोगाउने क्षमता अझ कमजोर बन्न सक्छ। विशेष गरी वृद्ध वृद्धा गर्मीका कारण हुने स्वास्थ्य समस्याप्रति बढी संवेदनशील हुने भएकाले पनि उनीहरूमा थप सावधानी आवश्यक हुन्छ। केही अध्ययनले शरीरबाट पानी निकाल्ने औषधि, मनोविकार विरोधी औषधि, बिटा ब्लकर तथा उच्च रक्तचाप नियन्त्रण गर्ने औषधि सेवन गर्ने वृद्ध वृद्धामा अत्याधिक गर्मी नभएको अवस्थामा समेत गर्मीसँग सम्बन्धित स्वास्थ्य समस्याका कारण अस्पताल भर्ना हुने जोखिम बढी हुन सक्ने देखिएको छ। गर्मीमा कस्ता सङ्केत देखिए सावधान हुने त? गर्मीका बेला अत्याधिक पसिना आउने, मुटुको धड्कन बढ्ने, शरीर असामान्य रूपमा तात्ने, अत्याधिक थकान महसुस हुने, चक्कर लाग्ने वा मानसिक स्वास्थ्यमा परिवर्तन आउने जस्ता लक्षणलाई बेवास्ता गर्नु हुँदैन। विशेष गरी कुनै व्यक्ति अल्मलिने, सामान्य व्यवहार नगर्ने तथा मानसिक अवस्थामा अचानक परिवर्तन देखिने अवस्था, शरीर अत्याधिक तातिएको हुने अर्थात् गर्मीका कारण गम्भीर अवस्था सृजना हुन सक्ने भएको सङ्केत हुन सक्छ। यस्तो अवस्थामा तत्काल नजिकको आकस्मिक उपचार कक्षमा लैजानुपर्छ। गर्मीबाट बच्न पर्याप्त पानी पिउने, अत्याधिक घाम लागेको समयमा बाहिर ननिस्कने र सम्भव भएसम्म चिसो तथा हावायुक्त स्थानमा बस्ने उपाय अपनाउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको गर्मीमा समस्या भयो भन्दैमा आफूले सेवन गरिरहेको औषधि आफै बन्द गर्न हुँदैन। औषधिले गर्मीमा पार्न सक्ने असरबारे चिकित्सकसँग परामर्श गर्नुपर्छ। आवश्यक परे चिकित्सकले औषधिको मात्रा, समय वा उपचार पद्धतिबारे उचित निर्णय लिन सक्छन्। विशेष गरी मानसिक स्वास्थ्यको औषधि लामो समयदेखि सेवन गरिरहेका व्यक्तिले चिकित्सकीय सल्लाह बिना औषधि रोक्नु जोखिमपूर्ण हुन सक्छ। त्यसैले गर्मीमा औषधि सेवन गर्दा देखिन सक्ने सम्भावित असरबारे आफूलाई जानकारी राख्ने र सामान्य लक्षण देखिएमा समयमै चिकित्सकको सल्लाह लिनु आवश्यक हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई रक्तचाप र डिप्रेसनको औषधि सेवन गर्दै हुनुहुन्छ भने के के कुरामा ख्याल गर्नुपर्छ, अत्यन्त जटिल महत्त्वपूर्ण कुराहरू पनि हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। खास गरी थोरै तपाईँले चाहिँ बानीमा परिवर्तन गर्नुभयो, थोरै कुराहरू पनि परिवर्तन गर्नुभयो भने त्यसले जटिल समस्याहरू निम्त्याउन सक्छ। त्यस कारणले औषधि चाहिँ आफै मनखुसी छोड्नु पनि हुँदैन भन्ने विषयवस्तु महत्त्वपूर्ण रूपमा हामीले प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। हेल्थ टिप्समा एउटा लाइक अवश्य गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।